आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। नयाँ सरकार बनेको अब झन्डै 3 महिना पुग्दैछ र यो 3 महिनाका बीचमा मानिसहरूले जे चाहेर, जे सोचेर, जे ठानेर नयाँ शक्तिलाई मतदाताले अनुमोदन गरे र नयाँ शक्तिले सरकार बनायो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र खास गरिकन बालेन शाहको नेतृत्वमा चुनाव लडियो र बालेन शाह नै प्रधानमन्त्रीमा निर्वाचित भए र प्रधानमन्त्री भएको अब 3 महिना पुग्न लाग्दैछ र यसै बीचमा उनले 100 दिने कार्ययोजनाका 100 बुँदा समेत पनि सार्वजनिक गरेका थिए र सुरुमा जुन खालको उत्साह वा आशा आम मानिसतिर देखिन्थ्यो, तर धेरै चाँडो नै यसका बारेमा टीका टिप्पणी र मानिसहरू निराश हुन थालेको वा यसका प्रति मान्छेलाई एक खालले वितृष्णा सिर्जना हुन थालेको हो कि जस्तो समेत पनि देखिँदैछ। र सँगसँगै बालन प्रशासनको शासन शैली अहिलेसम्मका शासन शैलीहरू मध्येको यो निरन्तरता हो कि यो अबुझ हो वा डिस्रप्सन हो वा के हो भन्ने खालले यो कहाँ जाने हो, कसरी शासन गर्न खोजेको हो, साँच्चीकै यो लिबरल पार्लियामेन्ट्री डेमोक्रेटिक शैली हो कि होइन भन्ने जस्ता गम्भीर प्रश्नहरू समेत पनि उठेका छन्। आज हामीले यिनै विषयमा यसको बारेमा छलफल गर्नेछौँ, कुरा गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ राजनीतिशास्त्री प्राध्यापक कृष्ण खनाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शुभजी।
हामीले चुनावको नतिजा सार्वजनिक हुँदै गर्दाखेरि कुरा गरेका थियौँ होइन, यस खालको शक्ति सरकार अब यसले मेजोरिटी प्राप्त गर्नेछ, सरकार पनि बनाउनेछ, त्यसपछि यसले कुन देश लेला सम्मको कुरा हामी गर्दै थियौँ। तर जुन यो झन्डै 3 महिना पुग नपुग 3 महिना 5-7 दिन बाँकी छ हुँदै गर्दाखेरि अनएक्सपेक्टेड खालले जे हामीले सोचिएको थिएन त्यस्तो पायौँ कि यो ठिक ठिकै जस्तो हो? सरले कसरी हेर्नुभयो?
तपाईँले अघि यसको संक्षेपमा पृष्ठभूमिमा भनिसक्नुभयो। अब यो एउटा स्वाभाविक हो। हेर्नुहोस्, चुनावपछि चुनावमा जुन खालको विजय राष्ट्रिय स्वतन्त्र पार्टीको भयो र त्यसको पृष्ठभूमिमा जुन अब जेनजी विद्रोह थियो, पुराना दलहरूको एउटा जुन एउटा डिक्लाइन थियो होइन, त्यो पृष्ठभूमिमा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी जुन उदय भयो, स्वाभाविक रूपमा मानिसहरूमा उत्साह थियो र अपेक्षा पनि बढ्ने स्वाभाविक हो। हेर्नुहोस्, अब तर यो अब सरकार त त्यति सजिलो त छैन नि त सरकार चलाउनलाई। हाम्रो जस्तो अवस्थामा एकैपटक सबै अपेक्षाहरू पुरा हुने अवस्था पनि छैन। त्यसपछि चाँडै नै त्यो मानिसमा होइन के हो यो भन्ने खालको आउँदछ, एउटा त्यो हो।
फेरि निराशा सुरु हुन थाल्नु।
दोस्रो हामीले बुझ्नुपर्ने कुरा के छ भने शुभजी, हामी जे जस्तो भए पनि हामी एउटा खुला समाजमा छौँ। हेर्नुहोस्, स्वतन्त्रता, त्यो खुला समाजको स्वतन्त्रता सुरक्षित छ अहिलेसम्म। मानिसले बोलिराखेका हुन्छन्, कमेन्ट गरिरहेका हुन्छन् होइन, अनि त्यसको प्रभाव त जनतामा परिरहेको हुन्छ। त्यसले गर्दाखेरि खै के भयो त भन्ने अर्को इम्प्रेसन हुन्छ। अब मलाई थाहा छैन, म अनुमान मात्रै गर्न सक्छु। 15 सालको चुनाव पछि अनुमान गरौँ, अब त्यो म केटाकेटी नै थिएँ, मलाई त्यसो कुनै सम्झना छैन। नेपाली काङ्ग्रेसको त्यत्रो ठुलो चाहिँ विजय भयो, मानिसहरूमा ठुलो उत्साह पक्कै थियो होला। त्यतिखेरका पत्र पत्रिकालाई अहिले केलाएर हेर्दाखेरि विरोध त त्यतिखेर पनि देखिन्छ नि त होइन।
छ
काङ्ग्रेसको कहिले चाहिँ तपाईँको घाँसको घिउ खुवायो भनेका छन्, कहिले के भनेका छन् होइन, डाल्डाकोलाई घाँसको घिउ भनेर ऊ देखिन्छ, धेरै किसिमका त्योहरू देखिन्छ।
हो, डाल्डा घिउ हो, घाँसको घिउ हो,
केही तपाईँको डिस्टर्बेन्सेसहरू पनि भइरहेका थिए। त्यतिलाई मात्रै तपाईँले हेर्नुभयो भनेदेखि त त्यो सरकार त अब एकदमै यति चाँडै चाहिँ नि अलोकप्रिय भइसक्यो भन्ने लाग्छ नि त।
वाहियात रहेछ भन्ने निष्कर्ष।
अनि अर्को अब एउटा त्यो हेर्नुहोस् होइन, तर अहिले तपाईँको धेरै किसिमबाट हेर्दाखेरि त्यो अवधि, त्यो समय एउटा नेपालमा लोकतान्त्रिक अभ्यास र विकासको गतिका हिसाबबाट त बहुत राम्रो सुरुवात मानिरहेछ। त्यसमा कसैले त्यतिखेर विरोध गर्ने दलहरूका र तिनका नेताले पनि अहिले एप्रिसिएटै गरेका छन्। अर्को एउटा म तपाईँलाई सुनाउँछु, अलिक धेरै अगाडिको कुरा हो। एकजना पुराना कम्युनिस्ट नेता हेर्नुहोस्, कम्युनिस्ट अब कार्यकर्ता रहेछन्, त्यतिखेर चुनावमा भनौँ न भर्खरका युवा भएर यसो कम्युनिस्ट पार्टीको प्रचार प्रसारमा हिँडेका। यो अब संविधान सभाको चुनाव भएर सरकारहरू बन्ने भत्कने यस्तै क्रम चलिरहेको थियो। एक दिन उहाँले फोन गर्नुभयो, कृष्णजी सबै बर्बाद भयो त, खत्तम गर्न लाग्यो नेताहरूले त, अनि मैले यही कुरा दोहोऱ्याएँ, तपाईँले मैले भन्दा पर्दा तपाईँले देख्नुभयो होला त्यो 15 साल 17 साल, त्यतिखेर तपाईँ वामपन्थी युवा जुलुसमा तपाईँ पनि काङ्ग्रेसको सरकार विरुद्धको जुलुसमा तपाईँ पनि हिँड्नुभयो होला। अहिले के भन्नुहुन्छ, त्यो बेला खतमै थियो त? होइन, त्यस्तो त कहाँ पाउनु अहिले हो। त्यसैले मान्छेको सम्झना छोटो हुन्छ होइन, कम समयको तत्कालको उसले खोज्छ।
छोटो हुन्छ र कम कुरा सम्झिन्छ तत्कालको उसले।
त्यसले गर्दाखेरि होला यो अलिकति पछि हेर्ने हो भनेदेखि हामीले बाटो बिराएको छौँ जस्तो लाग्दैन भनेर मैले उहाँलाई भनेको थिएँ। यो सन्दर्भ अहिलेकोमा कति मिल्छ म भन्न सक्दिनँ। मैले किन जोडेको भन्दाखेरि अहिले यो रनिङ एफेयर्समै कुरा गर्दाखेरि त्यसको सही मूल्याङ्कन हुन सक्दैन। हाम्रो तत्कालको इम्प्रेसन, तत्कालको चाहिँ हाम्रा प्रतिक्रियाहरू होइन बढी रिफ्लेक्ट हुन्छन् हेर्नुहोस्। त्यसले गर्दाखेरि अहिले वास्तवमा त्यो एउटा रिफ्लेक्सनको समय हो। हिजो जुन आशा अपेक्षाहरूको उचाइमा थियो नि, अब अहिले बिस्तारै विभिन्न कुराहरू रिफ्लेक्ट भइरहेछ।
आउनु त स्वाभाविक छ,
अनि आउँदाखेरि सरकारले खोइ त के गर्यो भनेर भन्ने कमेन्ट आउनु म यसलाई अन्यथा मान्दिनँ। एउटा त्यो भयो। दोस्रो, अब म आफू पनि यसो हेर्छु, कति कुराहरू मलाई पनि चित्त बुझिरहेको छैन, यो बाटो ठिक भएन कि, ठिक गरिरहेको छैनन् कि जस्तो लाग्दछ। तर यही नै हो भनेर अहिले भन्न, निचोड निकालेर भन्न भन्ने समय भएको छैन। अब यो 100 दिनको कुरा मात्रै होइन कि कम्तीमा पनि हामीले एक वर्ष हेर्नै पर्ने हुन्छ यो सरकारको यात्रालाई होइन।
त्यो त मिनिमम। ठ्याक्कै त्यसैमा जस्तो अब यसको कन्टेन्ट
एक वर्ष नहेरिकन भन्न सकिँदैन, तर केही कुराहरू यसका ट्रेन्डहरू हेर्दाखेरि अहिले चाहिँ नि भन्न सकिन्छ। जस्तो अब दुई तिनवटा ट्रेन्ड चाहिँ नि अलिक गम्भीर विषयको देखिन्छ। एउटा प्रधानमन्त्री अहिले भन्नुभयो, प्रधानमन्त्री बालेन्द्र शाहको शैली, अब भूमिका नभनौँ शैली हेर्दाखेरि होइन, र उनको टेम्परामेन्ट र यो हामीले अहिले अप्नाइरहेको पार्लियामेन्ट्री प्रणालीका बिचमा नै कतै चाहिँ नि यो भनौँ न नमिल्दा कुरा छन् कि, इन्कन्सिस्टेन्सी पो छ कि भन्ने खालको कुराहरू आइरहेछ।
शैली, भूमिका न शैली शैली र
जस्तो एउटा भनौँ उनले संसदलाई उपेक्षा गर्यो भनेर भनिरहेका छन्। अब विपक्षी दलको भनाइलाई मात्रै सीमित गरेर हेर्न मिल्दैन। यो हामीले समग्र हेर्दाखेरि संसदको अलिकति उनले उपेक्षै गरेको हो कि भनेर भन्न मिल्दछ।
हामी समग्र हेर्दाखेरि पनि
प्रधानमन्त्रीका रूपमा संसदमा को सामना गर्न नचाहने, नबोल्ने, एकपटक बोल्ने, अब यो त हाम्रो प्रेसिडेन्सियल सिस्टम होइन नि, होइन, पार्लियामेन्ट्री सिस्टम भएको हुनाले ठिक छ, जनताको मत ठुलो मत पाएर ठुलो एउटा विजय साथ सरकार बनाए पनि सिद्धान्त त यो प्रणालीभित्र सरकार र प्रधानमन्त्रीको ओरिजन संसद हो
होइन, संसद हो र संसदका प्रति उसको एउटा परम्परा र अर्को दायित्व स्रोतै त्यही हो,
होइन। उसको मूल स्रोतै बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा बस्नुको स्रोतै तपाईँको संसद हो हेर्नुहोस्।
संसद हो।
त्यसकारण त्यसलाई पर्याप्त रूपमा त्यो जिम्मेवारी बोध, म यसको उपज हुँ भन्ने बोध चाहिँ नि प्रधानमन्त्रीमा देखिँदैन। यो चाहिँ अलिकति डरलाग्दो कुरा हो। डरलाग्दो कुन अर्थमा भन्दाखेरि यो एक्टर र सिस्टमको बिचमा कन्ट्राडिक्सन भयो भनेदेखि त्यो सिस्टम काहीँ न काहीँ गएर एक्सिडेन्टमा पर्छ।
रन गर्न त
अब बालेन्द्र शाहकै कारणले गर्दा यो प्रणाली नै समाप्त हुन्छ भन्ने पक्षमा म छैन, किन हामीले धेरै कैयौँ हामीले पार गरेर आइसक्यौँ नि त होइन।
यसका त कैयौँ अल्टरनेटिभ्सहरू छन्, कैयौँ अल्टरनेटिभ अप्सनहरू छन्।
हिजो तपाईँको उनीभन्दा अघिल्ला प्रधानमन्त्री ओलीजीले दुई दुई पटक संसद सिद्ध्याउँदाखेरि पनि संसद समाप्त नभएको इतिहास हामीसँग छ नि त होइन।
ओलीजी संसद विघटन हामीसँग छ भर्खरकै।
त्यसकारण तपाईँको बालेन्द्र शाहका कारणले यो चाहिँ नि प्रणाली नै चाहिँ ऊ हुन्छ कि भनेर म भन्ने पक्षमा छैन। मैले खालि यो किन जोडेको भन्दाखेरि त्यो सिस्टमसँगको कन्ट्राडिक्टरी रोलमा एक्टर भयो भनेदेखि त्यो सिस्टम चाहिँ अगाडि बढ्न नसक्ने, त्यसले कुनै राम्रो फाउन्डेसन बनाउन नसक्ने कुराको उदाहरण हाम्रै यो क्षेत्रमा पाकिस्तान हो। मैले सायद अगाडि तपाईँसँग कुरा गर्दा नि यो सन्दर्भ राखिसकेँ कि होइन।
पहिला पनि एकचोटि
त्यतिखेर पाकिस्तानका जस्तो भनौँ न त्यत्रो ठुलो पर्सनालिटी हो, लामो जुन एउटा फाइटर हुन्, के अरे जिन्ना होइन, जिन्ना जस्तो मान्छे त उनी अब जब त्यो के भन्छ गभर्नर जनरल बने, अब सिस्टम त तपाईँको कार्यकारी प्रमुख त प्रधानमन्त्री बनाएको छ, उनी बनाएको छ, सबै पावर त तपाईँको त्यो पर्सनालिटीमा चाहिँ नि उठ्यो।
जिन्ना
त्यसले गर्दाखेरि त्यहाँबाट डिभिएसनको एउटा पाकिस्तानमा त्यो डिभिएसन सुरु भयो भन्छु म।
सेन्ट्रलाइज
त्यो त प्रारम्भिक चरण थियो। हामीलाई त्यो फाइदा सुविधा के छ भन्दाखेरि यस्ता धेरै हामीले पार गरिसक्यौँ, हाम्रा प्रारम्भिक चरणमा संसदका लागि चाहिँ उपेक्षा गर्ने प्रधानमन्त्री हामीले हेर्नु परेन, चाहे 15 सालमा होस्, बीपी कोइरालाको समय होस्, या चाहिँ पछि तपाईँको चाहे गिरिजाप्रसाददेखि लिएर ओलीको पछिल्लो समयमा केही चाहिँ त्यस्तै खालका अलिकति उ थिए, अडबाङ्गे व्यवहार थिए, तर त्यसैले उनलाई खाइदियो बरु, उनले संसदलाई खान सकेनन् नि त।
पार गरिसकेका हामी छैनौँ। जुनसुकै बेला, चाहे बीपी कोइराला वा चाहे प्रचण्ड, त्यो त्यसैले खाइदियो।
त्यसकारण बालेन्द्र शाहकै कारणले गर्दाखेरि यो संसद चाहिँ नि धरापमै पर्छ, समाप्त हुन्छ भन्ने होइन, तर अहिले सत्तारूढ दलमै बरु अहिले दुर्घटना ल्याउन सक्दछ होइन, हाम्रा अभ्यासहरूलाई केही चाहिँ तलमाथि सरकारको बाचाहरू पुरा गर्न अप्ठ्यारो पर्न सक्दछ, यी कुराहरू मात्रै, अरू त मलाई त्यो लाग्दैन। एउटा त्यो मलाई लाग्छ, एउटा त्यो भयो होइन।
ठ्याक्कै जस्तो
दोस्रो तपाईँको के छ भन्दाखेरि अब पार्टीगत रूपमा हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका डकुमेन्ट, उसका चाहिँ नि नेताहरूको बोली हेर्दाखेरि चाहिँ नि खासै शङ्का गर्न पनि अविश्वास गर्न पनि ठाउँमा देख्दिनँ। जति पछि हुँदै आएको छ त्यति नै संवैधानिक प्रणालीका प्रतिको प्रतिबद्धता बढेर आएको छ।
देखिन्छ। त्यसमा कुरा गरौँला सर। जस्तो यस्तो खालको ल्यान्डस्लाइड म्यान्डेट अथवा कुनै पनि सरकार बन्दाखेरि सामान्य एक्सपेक्टेसन त अघि नै हामीले सरले भने जस्तै यो लिबरल पार्लियामेन्ट्री डेमोक्रेसीमा न्यूनतम कुरा जे हुन्छ त्यही नै एक्सपेक्ट गरिन्छ होइन?
होइन, मलाई अलिकति तपाईँ भने मैले यो चाहिँ जस्तो एक्टर र त्यो सिस्टमको कन्ट्राडिक्सनको कुरा गर्दै थिएँ। अब नम्बर 1 मैले बालेन्द्र शाहको लिन पर्ने के भन्दाखेरि त यो सिस्टमको मियो नै प्रधानमन्त्री हो नि त।
हजुर, हो हो हो। फेरि उसको नेता त उही हो, संसदको नेता पनि र सरकारको नेता पनि,
त्यसकारण मैले प्रधानमन्त्रीको कुरा राखेँ होइन, त्यही त। त्यसकारण हामी बहुमतको प्राप्त दलको नेता भन्दैनौँ प्रधानमन्त्रीलाई, संसदको नेता भन्छौँ होइन, लिडर अफ the house भनिन्छ प्रधानमन्त्री भनेको।
संसदको नेता भन्छौँ, लिडर अफ the house हुन्छ, हो,
अब बरु चाहिँ opposition, leader of the opposition भनिन्छ, त्यो माइनोरिटी हो होइन, गभर्मेन्ट मेजोरिटी अन्डरस्ट्यान्डिङको कुरा हो, तर प्रधानमन्त्री देशकै प्रधानमन्त्री हो नि त।
opposition नै भनिन्छ, माइनोरिटी हो, हो हो
त्यो हिसाबबाट हेर्दाखेरि अनि संसदको नेता भनेको कारण चाहिँ त्यो हो, लिडर अफ the house भनेको कारण चाहिँ त्यो हो। यो मर्महरू बुझ्नुपर्छ कि यो शब्द प्रयोगहरू त्यति हावामा भएका छैनन्।
हो हो हो।
बेलायतको लामो अभ्यासले त्यो परिमार्जन गर्दै आएको अभ्यास हो, हामीले पनि त्यसलाई देख्दै आएको छ।
झन्डै 400-500 वर्षको इतिहास भनौँ न।
एउटा त्यो भएर मैले प्रधानमन्त्रीको सन्दर्भमा यो कुरा उठाएँ। दोस्रो कहिलेकाहीँ के लाग्दछ भन्दाखेरि उनको टिममा पनि यो संसदका प्रतिको चाहिँ नि ममत्व भाव चाहिँ नि कमजोर देखिन्छ, हेर्नुहोस् कमजोर देखिन्छ।
अपनत्व जुन हुन्छ नि, ओनरसिप,
मुस्किलले एक दुईवटा मन्त्रीहरू देखेको छु मैले जो संसदका प्रति त्यो उनीहरू संसदको अब यसो हेर्दाखेरि अहिले संसदको अधिवेशन चलिरहेको छ होइन।
पुरानो ब्यागेजले पनि होला,
अब बालेन्द्र शाह आउनुभन्दा अगाडिका अघिल्लो उसमा पनि भएका, अघिल्लो संसदमा पनि रहेका सांसदहरू कोही मन्त्री पनि छन् होइन, तिनीहरूको यसो त्यहाँ प्रस्तुति र व्यवहार हेर्दाखेरि चाहिँ नि संसदको मर्यादा कायम भएको म देख्दछु होइन।
संसदमा रहेका छन्।
तर अरू मन्त्रीहरूको देख्दिनँ। हिजो मात्रै म हेर्दै थिएँ, सवाल जवाब चल्दै थियो, कालो चस्मा लगाएर संसदको कोठामा बोलिरहेका छन्, के तमासा हो यो होइन।
एकजना भौतिक मन्त्रीको हो,
त्यसरी यो के भने एउटा फ्यानहरूको एउटा मण्डली छ हेर्नुहोस् अहिलेको संसद सरकार र सरकारमा। फ्यानहरूमा के हुन्छ भने एउटा नायक हुन्छ, अरू जम्मै फ्यान हुन्छन् हेर्नुहोस्।
अरू त फ्यान हुन्छन्
बालेन्द्र कालो चस्मा लाउँछ, जताततै कालो चस्मा लाउने मात्रै उनका फ्यानहरू देखिन्छन् हेर्नुहोस्, क्याबिनेटमा होस् कि तपाईँको संसदमा हो कि। यसो हेरेँ मैले के अब त्यो अल्लारे पनि केटाकेटीपन पनि होला
र संसदका प्रतिको मर्म
होइन संसदमा बुझ्यो, तर बोलेको त्यहाँ सुन्दाखेरि उनका प्रस्तुति हेर्दाखेरि त्यो केटाकेटी स्कुलको केटाकेटीले बोलेको भन्दा पनि सुहाउँदैन हेर्नुहोस्।
केटीले आपसमा चोकमा बसेर छलफल गरे जस्तो
केही कुरा न तपाईँको अलिकति तथ्यको आधारमा बोलेका छन्, यस्तो लाग्यो होइन विकास भनेको त भइहाल्छ नि, आफै हुन्छ यो
आफै हुने कुरा हो,
भनेर। अनि संविधानले तिनवटा चाहिँ उसलाई यो कार्यसूचीभित्र काम गर्छन्, तिनटै तहले भइहाल्छ नि। अनि मलाई यसो सुन्दाखेरि मलाई ताजुब लाग्यो कि यस्तो धेरै कुराहरू छन् होइन। त्यसै यो मैले खालि के कुरा गर्न खोजेको भने दुईवटा, एउटा अत्यन्तै नाबुझपन, जुन प्रणालीमा जिम्मेवारीको तहमा बसेका छन् त्यो प्रणालीको का प्रतिको उनको बुझाइ अत्यन्तै सतही र बुझ्ने इच्छा पनि त्यहाँ देखिँदैन होइन।
इच्छा पनि नभएको जस्तो,
त्यस कारण यस्तो टिम टोली बोकेर कहाँ पुग्छ होला जस्तो लाग्दछ, यो 5 वर्षमा मुलुक कहाँ पुग्छ होला जस्तो लाग्दछ। त्यसैले मलाई त के शङ्का लाग्न थालेको छ भन्दाखेरि यो कता कता कसैले पनि त्यहाँ संसदमा भने पनि छन्, यो के भन्छ बेलुनको हावा जस्तै भनेर होइन भने पनि कसैले भनेका छन्।
बेलुनको हावा जस्तै उनके अमरेश सिंहले।
अब त्यो मलाई कता कता के लाग्दछ भन्दाखेरि त्यो अब बेलुनको हावा भने यताउति त्यो भन्दा पनि मुलुक तपाईँको यत्रो ठुलो एउटा बहुमत र यत्रो ठुलो अवसरको उपयोगबाट यो 5 वर्षको समय चाहिँ नि उपयोग गर्न नसकेर गुज्रने हो कि भन्ने चाहिँ नि त्यो सम्भावना देख्न थालेको छु मैले हेर्नुहोस्।
ठ्याक्कै यसैमा सर, जस्तो अघि मैले भन्न खोजेको,
अर्को तेस्रो पनि कुरा म यहाँ राख्न चाहन्छु, एउटा मैले त्यो भन्ने होइन, तेस्रो तपाईँको यहाँ कहाँ अर्को एउटा अलिकति डरलाग्दो मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि यो अलिकति अचकल्टा अनाडी तालले सरकार चलाउँदाखेरि त्यो सत्ताको चुरीफुरी मात्रै बढी हुन्छ हेर्नुहोस् होइन।
प्लिज प्लिज प्लिज।
यसको पछाडि कसले कसरी खेल्छ थाहा छैन मलाई। अहिले जुन किसिमको अत्यन्तै हचुवा पाराले यो छानबिनका कुराहरू आइरहेछन् नि, भइरहेछ, यो भनेको यसले तपाईँको नेपालको राजनीतिमा यो पोलिटिक्स अफ रिभेन्ज सुरु गर्ने सम्भावनाहरू देखिन्छ हेर्नुहोस्। अब म फेरि पाकिस्तानको उदाहरण दिन्छु। पाकिस्तानको पोलिटिक्स त अगाडि मैले त्यो कन्ट्राडिक्सनको कुरा गरेँ होइन, पछिल्लो चरणमा आइपुग्दाखेरि अत्यन्तै ठुलो बदलाको राजनीतिमा त्यहाँ विकास भयो हेर्नुहोस्।
त्यो सुरुवातको कुरा स्टिल अहिले पनि प्रिभेल त्यही गरेको छ, आज पनि त्यही छ।
आज पनि त्यसले काम गरेको छ हेर्नुहोस् होइन। अब अहिले अब नवाज शरीफ त बिते, उनकै भाइ प्रधानमन्त्री छन् होइन।
शहबाज शरीफ,
अब नवाज शरीफलाई हटाएर इमरान खान ल्याउने बेलामा इमरान खानको चाहिँ तपाईँको क्रिकेट इमेजलाई उपयोग भयो, काम सेनाले गर्यो होइन।
इमरान खान जेलमा उपयोग भयो, सेनाले गर्यो,
अब कहाँ कहाँ कतिखेर कुरा मिलेन, अब चाहिएन उनी, फालिदियो होइन।
चाहिएन फालिदियो, फालिदिएर जेलमा।
अब तपाईँ जेलमा राखेर उनलाई सारा भयभरका अपराध राखेर भने एउटा भने त्यो एउटा डरलाग्दो तपाईँको पछाडि ब्याकग्राउन्डमा यो चाहिँ तपाईँको फिजिकल फोर्सले डिटरमाइन गर्न थाल्यो, स्टेटको त्यो फोर्सले डिटरमाइन गर्न थाल्यो भनेदेखि तपाईँको यो गोटी बन्छन् नेताहरू, पोलिटिसियनहरू हेर्नुहोस् होइन।
त्यो जीवित छ कि छैन जस्तो समेत कन्ट्रोभर्सी पराकाष्ठा।
अब तलको बलियो राजनीतिक सोच, राजनीतिक जग, राजनीतिक व्यवहार, राजनीतिक संस्कृतिको अभावमा पैदा हुने नायक, त्यो एउटा सस्तो लोकप्रियतामा पैदा हुने नायकका व्यवहारहरू भरपर्दा हुँदैनन् हेर्नुहोस्। मलाई चाहिँ यो चाहिँ पनि तपाईँको एउटा ऊ देखिरहेको छ। अहिले मैले यसो हेर्दाखेरि जस्तो कस्तो छ भन्दाखेरि मैले कहिलेकाहीँ हनुमानको उदाहरण दिने गर्छु कि अब रावणसँगको युद्धमा लक्ष्मण चाहिँ नि घाइते भए, मृत्युशय्यामा पुगे। अब सञ्जीवनी बुटी खोज्नलाई हनुमानलाई पठाउँदाखेरि कहाँ बुटी छानिरहने, पहाडै बोकेर हिँड्थे होइन।
पहाडे सबै लिएर आइदिने।
त्यसकारण अहिले खोज्न पनि जरुरी के थियो भने कहाँ कसले कतिखेर गल्ती गर्यो, को कहाँ दोषी छ, त्यसरी खोज्नु पर्ने ठाउँमा तपाईँको भयभरका तपाईँ 46 साल यताका 48 यताका भयभरका मान्छेलाई डामेर छानबिन गर्ने यो भयङ्कर डरलाग्दो कुरा हो हेर्नुहोस्। भनेपछि सिँगै एउटा कति जेनेरेसन भयो, तिनकै नाति पनाति अहिले सत्तामा छन् हेर्नुहोस्। आफ्नो हजुरबाबुदेखिका समयलाई सबैजनालाई चाहिँ तपाईँको डामेर होइन
संजोगले अझ त्यो अझ ठ्याक्कै पनाति नाति के भन्यो भने त्यो गिरिजाप्रसाद कोइरालाले गठन गरेको रामबहादुर रावल आयोगको त्यो बेलाको सचिव रावल आयोग भनेको रामबहादुर रावलकी नातिनी प्रतिभा रावल अहिले मन्त्री छन्।
हो त्यही त हो होइन। भनेपछि तपाईँको के आयो भन्दाखेरि यो बहुत डरलाग्दो कुरा हो कि यो देशमा 46 सालको परिवर्तनको लागि लड्ने मानिसहरू, लोकतन्त्रका लागि लड्ने मानिसहरू, चुनावमा भोट हाल्नेहरू, प्रतिनिधि भएर जानेहरू र त्यो बिचमा कर्मचारी भएर काम गर्ने सबै दोषी हुन्, सबै भ्रष्ट हुन्।
लड्ने मानिसहरू ती सबै अपराधी, सबै दोषी प्राध्यापकहरू
विश्वविद्यालय पढाउने प्राध्यापकहरू सबै भ्रष्ट हुन्। त्यतिखेर मिडिया चलाउने मान्छे, सञ्चारकर्मी सब तपाईँको शासनका मतियार मात्रै हुन्।
मान्छेहरू।
अनि यो बहुत डरलाग्दो कुराहरू छ। यसको प्रतिवाद यो समाजले गर्न सकिरहेको छैन। वास्तवमा यो यी सबै यो खालको चाहिँ नि त्यो भस्मासुरे पाराले छानबिन गर्ने प्रवृत्तिको अस्ति बल्ल बल्ल एकजना न्यायाधीशले मुख खोलेर भने होइन, म दिन्न भनेर भन्ने
ईश्वर खतिवडाले सार्वजनिक गरिदिनु भयो कि मेरो ल गर, तिम्रो आयोगै जाँच गर, मेरो भएको यो भनेर सार्वजनिक गरिदियो।
होइन। त्यसकारण कुरा के हो भन्दाखेरि बहुत यो मलाई चाहिँ के लाग्दछ भने छानबिन गर्यो भन्ने कुरा ऊ होइन, म पनि पक्षमा छु त्यो, तर मान्छेलाई आइडेन्टिफाई कहीँ न कहीँ प्रमाण जुटाउनु पर्दछ, सस्पेन्ड लिनु पर्दछ, अनि त धेरै कुराहरू छन् नि त, केसहरू यत्रा केसहरू छन् होइन।
होइन, घटना होला, केस होला, मुद्दा होला, घटना केस मुद्दा होला नि त। यति धेरै केस छन् त सत्तामै।
ती केसहरूमा तपाईँको भयभरका मान्छेलाई डामेर तपाईँको त्यहाँनिर यतिखेर सबैले यो रिपोर्ट बुझाउन आउनु, स्टेटमेन्ट दिन आउनु, यो गर्नु त्यो गर्नु भने यो त वाहियात कुरा हो नि त। त्यस कारण यसले के गरिदिन्छ भन्दाखेरि आज अर्को पटक आउँदाखेरि मलाई त्यस्तो नहोला, भोलि यो अहिलेका सत्तासीन फ्याँकेको बेलामा फेरि यही सुरु हुन्छ त होइन।
रिभेन्जले त गर्ने त्यही हो नि।
त्यही त पोलिटिक्स अफ रिभेन्जको चाहिँ नि एउटा प्रवेश गर्छ कि भने यो तिनवटा कुरा मलाई अहिले यो सरकारको र यहाँसम्मको यात्राको हेर्दा यति चाँडो समयमा यसरी चाहिँ तपाईँको गर्नु मलाई लाग्छ अहिले सबैभन्दा ठुलो एउटा त्रासमा, डरमा, त्रासमा सरकारले काम गर्न थालेको छ। लोकतन्त्रमा चाहिँ तपाईँको कसै कुनै पनि संयन्त्रले, कुनै पनि नागरिकले, कुनै पनि कर्मचारीले त्रासमा काम गर्नुपर्ने वातावरण त डरलाग्दो होइन र।
हो, ठ्याक्कै यही सर, जुन मैले अगाडि सोध्न खोजेको चाहिँ यस्तो सरकार बनिसकेपछि यति चाँडो समाजलाई भयातुर बनाएर भय खडा गरेर सनकका आधारमा शासन गर्ला भन्ने थोरै पनि अनुमान थियो सरकार बन्दै गर्दा?
होइन, अब एउटा त मलाई लाग्दछ, अब भनौँ न व्यक्तिगत रूपमा म चिन्दिनँ, आजसम्म अलिकति नजिकबाट पनि देख्न पाएको छैन, मिडियामा बाहेक मैले कतै देखेको छैन बालेन्द्र शाहलाई।
धेरैले चिन्दैनन्, धेरैले चिन्दैनन्।
तर उहाँको त्यो मेयर भएदेखिका उहाँका अभिव्यक्तिहरू सबैहरूलाई एउटा पछ्याउँदै हेर्दै भने एउटा राजनीतिको अध्ययन गर्ने व्यक्तिका नाताले स्वाभाविक रूपमा सार्वजनिक व्यक्तित्वमा जीवनमा आएका मानिसहरूप्रति तपाईँ हाम्रा आँखा जान्छन्, हेरिराखेका हुन्छौँ होइन।
स्वाभाविक भयो।
त्यो बेलादेखि यसो हेर्दाखेरि यो चाहिँ नि तपाईँको यो प्रवृत्ति टिक्ने प्रवृत्ति होइन, चाँडै समाप्त हुने प्रवृत्ति हो भन्ने लाग्दछ होइन। तर अब यत्रो ठुलो बहुमत छ, यो सरकारको चाहिँ आधै जानुपर्छ भन्ने सोचाइ पनि होइन, 5 वर्ष टिकोस् भन्ने हो, टिक्नुपर्छ भन्ने हो होइन। सधैँ अस्थिरता भयो भनेर स्थिरताको लागि दिएको मत पनि हो नेपाली जनताले। तर अब त्यो समग्र अब यो के हुन्छ भने नि, अब यस्तो हुन्छ शुभजी, कहिलेकाहीँ टेम्परामेन्ट बहुत चाहिँ तपाईँको म्याटर गर्छ कि, टेम्परामेन्टको औषधि हुँदैन, बट झरङ्ग निस्किहाल्छ।
त्यो त कुनै फर्मुलामा खोजेर त फेला पर्दैन,
वरिपरिका कोही मान्छे सहयोगीहरूले सम्झाउनु बुझाउँदै मात्रै के हुन्छ र एकैछिनपछि कतिखेर फेरि त्यो ब्रस्ट भइहाल्छ टेम्परामेन्ट होइन।
फेरि टेम्परामेन्ट आउँछ, भ्रष्ट भइहाल्छ।
अब त्यो एकदम एकदम हाई ब्रस्ट हुने टेम्परामेन्टको देखिन्छन् प्रधानमन्त्रीहरू होइन। त्यो भनेको मतलब चाहिँ नि हामी एउटा अनसर्टिनिटीमा भन्छौँ कि भने अब आजसम्म संसदमा त्यो विषय सेलाएको छैन होइन।
अनिश्चिततामा।
अब उद्देश्य त्यो नहोला होइन, बुझाइको कमी पनि होला होइन।
तर होइन, ठ्याक्कै त्यसै म आउँदैछ।
होइन
जस्तो बालेन शाहको शपथ ग्रहण समारोहमा हिन्दू बटुकहरू जम्मा गर्नु र केही भन्तेहरूलाई ल्याएर पाठ गराएदेखि राष्ट्रपतिले सम्बोधन गर्दै गर्दा बिचमा चाहिँ नि ट्राउजर र भेस्ट लगाएको, अनि त्यही प्रधानमन्त्री उठेर हिँडिदिनु, त्यसपछि संसदलाई अहिलेसम्म संसदलाई सम्बोधन नगर्नु, संसदमा खोज्दा पटक्कै नआउनु र फेरि एकदम आकस्मिक र संसदभित्रै नेपाली काङ्ग्रेसको दलको नेताले भनेका हिसाबले भन्ने हो भने छापामार शैलीमा र आएर संसदमा ल मलाई प्रश्न सोद्धा भनिदिनु, अनि प्रश्न सोद्धाखेरि यस्तो बोलिदिनु कि नेपालले भारतको भूमि कब्जा गरिरहेको छ, जहाँ भोलिपल्ट आफ्नै दलको सभापति भारत भ्रमणमा जाँदैछन्।
होइन, मैले अघि त्यही सन्दर्भमा मैले
यस खालको जुन
होइन, अब यस्तो हेर्नुहोस् न शुभजी, यो भन्यो भनेदेखि अन्डरमाइन गरे जस्तो हुन्छ होइन। अहिलेको शासनमा गर्ने केही मानिसहरूको, यी काँचा कचिला मानिसहरू नै भन्न मिल्छ, फुर्ती के देखिन्छ भने सबै हामीले जानेका छौँ, पढे लेखेका छौँ, संसारै बुझेका छौँ, हामीलाई कसैले सिकाउनु पर्दैन भन्ने त्यो मानसिकता छ। हेर्नुहोस्, अब जानेको लेभल त देखिसक्यो। संसारमा राज्यको रूपमा हेर्दाखेरि इङ्ल्यान्ड छैन, इन्टरनेसनल रिलेसनमा इङ्ल्यान्ड भन्ने देश चिनिँदैन।
देश छैन,
अहिले यो के भन्छ फिफामा इङ्ल्यान्ड छ त्यहाँ हेर्नुहोस् होइन, तर इङ्ल्यान्ड छैन होइन।
युएनको सिस्टमभित्र युएन छ, इङ्ल्यान्ड छ,
युएनको सिस्टम भने तपाईँको दुईवटा देशका बिचको कारोबारमा काहीँ कतै पनि संयुक्त होस् सामूहिक होस् काहीँ कतै कारोबारमा इङ्ल्यान्ड भन्ने देश छैन अहिले हेर्नुहोस्।
हो, कहीँ पनि छैन। त्यहाँ त युनाइटेड किङडम छ
तर नेपालको प्रधानमन्त्रीले संसदमा इङ्ल्यान्डसँग पनि हामीले वार्ता गरिरहेका छौँ, कुरा गरिरहेका छौँ भनेर
संसदमा भनिदिन्छ,
भनेपछि यसले के बुझाउँछ भनेदेखि परराष्ट्र सम्बन्ध, कूटनीतिको, अन्तर्राष्ट्रिय राजनीतिको बुझाइको तह कहाँ रहेछ भनेर बुझिन्छ एउटा त्यो हेर्नुहोस् होइन।
समाज भनौँ न, ए
मैले खालि यो त्यसै काँचा कचिला भन्ने शब्द प्रयोग गरे होइन हेर्नुहोस् होइन होइन।
सिम्बोल, स्टेट क्राफ्ट र च्याटिङ भनौँ न,
अब एकछिनलाई मान्नुहोस् त, हाँस्छन् होला होइन, युकेका संयुक्त राज्य अधिराज्यको सरकारमा बस्ने मानिसहरूले यो सुन्दाखेरि कस्तो मजासँग हाँस्छन् होला नेपालको प्रधानमन्त्रीको तह देखेर, बुझाइको तह देखेर होइन।
दुनियाँले सुन्दा युकेका अफिसल्सहरू
एउटा त्यो। दोस्रो अर्को एउटा यस्तै खालको आयो, त्यो चाहिँ पार्टीकै डकुमेन्टमा आयो, बफर स्टेट भनेर हेर्नुहोस् होइन।
बफर स्टेट हो,
यो पनि एकदमै आउटडेटेड, अहिले कुनै पनि इन्टरनेसनल रिलेसन डिप्लोमेसीमा काहीँ कतै प्रयोग नहुने हेर्नु, नहुने सब हेर्नुहोस् होइन।
कहीँ कतै चाहिँ बफर स्टेट भन्ने त
भनेपछि नेपालको परराष्ट्र नीतिको बुझाइ कहाँ रहेछ भन्ने कुरा यसको सङ्केत हो हेर्नुहोस् होइन। अब मलाई चाहिँ त्यसैले के लाग्दछ भन्दाखेरि यो कसरी जान्छ, बहुमत मात्रै भएर हुँदैन कि, कहिलेकाहीँ सम्हाल्न सक्ने हैसियत अहिले सबभन्दा ठुलो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीसँग जनताले जुन किसिमको विश्वास अनुसार समर्थन दिए नि, त्यो समर्थन अनुसारलाई जोगाउने, समर्थन अनुसार काम गर्ने पहिला उसले आफ्नो हैसियत निर्माण गर्नु जरुरी छ। अरूलाई केही सिकाउनु केही होइन, उसले आफ्नो हैसियत मात्रै निर्माण गर्न सक्यो भनेदेखि पनि धेरै कुरा हासिल हुन सक्दछ। मलाई लाग्दछ अहिले तपाईँ मैले हैसियत नेपाली जनताले जुन समर्थन दिए त्यो समर्थन बोक्न सक्ने हैसियत निर्माण गरेको छैन, हैसियत देखिसक्यो नि त।
भन्दा आज हैसियत उसको निर्माण भएको छैन। मत दिए बोक्न सक्ने हैसियत राजसभाको छैन।
तपाईँको चाहिँ मैले दुईवटा उदाहरण दिएँ नि होइन।
प्रधानमन्त्रीकै अभिव्यक्तिबाट
जबकि यो देशमा तपाईँको सबभन्दा ठुलो खाँचो के छ भन्दाखेरि हाम्रो कूटनीति बिग्रिएको छ। हेर्नु, परराष्ट्र नीतिमा समस्या छैन। हिजो मैले सुन्दै थिएँ परराष्ट्र मन्त्रीले बोलेको संविधानमै छ भनेर, वास्तवमा संविधानमै छ परराष्ट्र नीति। हेर्नुहोस्, कुनै पनि पार्टीको र कुनै पनि उसको त्योभन्दा पर अहिले हामीले नीति खोज्न पनि जरुरी छैन हेर्नुहोस् होइन।
छ, कल्पना गर्दैनौँ,
त्यसमा नीति हाम्रो संविधानले नै व्याख्या गरिदिइसकेको छ हेर्नुहोस् होइन।
गाइडेड छ,
त्यसमा पनि हामीसँग लामो परम्परा छ।
परम्परा छ,
हामीले परराष्ट्र नीतिका बारेमा तपाईँ यत्रा ठुलो परिवर्तनहरू भए देशमा, सरकारमा परिवर्तन भयो, प्रणाली परिवर्तन भयो, तर हाम्रो परराष्ट्र नीतिमा परिवर्तन भएको छैन।
भएको छैन।
हामीले जुन परराष्ट्र नीति अब खास गरेर तपाईँको 13-14 सालदेखि विकास गर्दै गयौँ होइन, भारतसँगको अत्यधिक निर्भर त्यो विशेष सम्बन्धबाट पार गरेर जब हामी चिनसँग चाहिँ सम्बन्ध कूटनीतिक सम्बन्ध राख्यौँ, अब यो चाहिँ तपाईँको के भन्छ असंलग्न परराष्ट्र नीति भन्न थाल्यौँ, त्यो बेलादेखि को आजसम्म अब हाम्रो नीतिगत रूपमा परराष्ट्र नीतिका बारेमा हाम्रा कुनै किसिमको भनौँ न यो द्वैतता छैन, नेताहरूमा पनि पार्टीहरूमा पनि।
जे हामी पालना गर्दै आयौँ, सम्बन्ध के, चिनसँगको के हो,
तर कूटनीतिमा हाम्रो समस्या छ हेर्नुहोस् होइन।
भनेको जुन स्टेट क्राफ्ट, व्यवहारमा, काम गर्ने तरिकामा, शैलीमा, शैली नीति कार्यान्वयन गर्ने चुकेका छौँ।
व्यवहारमा त्यो नीतिलाई कार्यान्वयन गर्ने, कूटनीतिले त कार्यान्वयन गर्ने हो, कार्यान्वयनमा हामी धेरै हाम्रा त्यो चुकेका छौँ, फ्लेक्सिबल छ, उतार चढाव थुप्रो छ होइन।
उतार चढाव छ, उतार चढाव छ, उतार चढाव छ।
यसले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय उसमा हाम्रो साख विश्वासहरू हामीले गुमाउँदै आएका छौँ। अब यो सरकारले त्यो साखलाई फेरि जोगाउनु पर्छ भन्ने हाम्रो अपेक्षा। मैले अगाडि पनि भनिरहेको थिएँ, दुईजना व्यक्ति अत्यन्तै सक्षम खाँचो छ, एउटा परराष्ट्र हेर्ने, अर्को चाहिँ नि तपाईँको अर्थनीति हेर्ने होइन। दुईवटा मन्त्रालयको जिम्मेवारी अत्यन्तै सक्षम मान्छेले लिनुपर्छ। त्यति हुँदाहुँदै पनि फेरि यो प्रणालीमा आएर दुवै त तपाईँको उसमा जोडिन्छ हेर्नु, प्रधानमन्त्रीको व्यक्तित्वमा, प्रधानमन्त्रीको अभिव्यक्तिमा होइन।
प्रधानमन्त्री नै त प्रधान व्यक्तित्वमा, उसैको शैलीमा
किन भन्दाखेरि अब भनौँ न ती भारत तपाईँ हेर्नुहुन्छ भनेदेखि कूटनीति र परराष्ट्र नीतिका एकदमै पारङ्गत मान्छे परराष्ट्र मन्त्री छन् होइन।
परराष्ट्र मन्त्री छन्।
तर पनि त्यहाँ सबै हेरिन्छ नरेन्द्र मोदी प्रधानमन्त्रीको अभिव्यक्तिमा भारतको नीति, अन्तर्राष्ट्रिय नीति झल्कन्छ हेर्नुहोस्।
मोदी नै के हो? हो,
परराष्ट्र नीतिमा पनि यति ऊ हुन्छ। त्यस्तै तपाईँको किनभने नेता हो नि त, देशकै नेता हो, सरकारको नेता हो होइन, अरू त सहयोगी मात्रै हुन्, त्यो देखिन्छ।
नेता त उही हो नि, लिडर अफ कन्ट्री त उही हो।
त्यसैले अहिले मलाई यी कुराहरू हेर्दाखेरि अघि मैले भने अब यो कति चाहिँ यो उपयुक्त शब्द हो, तर मलाई लागेको चाहिँ तपाईँको जनताले दिएको हैसियत विकास गर्ने चुनौती यो सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी दुवैको अगाडि छ।
चुनौती छ ठ्याक्कै यसैमा सर, जस्तो प्रधानमन्त्रीले जुन संसदमा बोल्दाखेरि भारतले मात्रै होइन नेपालले नि भूमि कब्जा गरेको भनेर यति जुन अहिलेसम्म बवाल सारा मचिराखेको छ नि, यस्तो सुन्दा भारतले बाँकी विश्वका नेताहरूलाई कस्तो लाग्यो होला?
होइन, म यसमा धेरै कुरा गर्न चाहन्न, यो अल्पज्ञताको सूचक हो होइन। अब के लाग्छ त्यो त्यसमा मेरो के भन्नु छ, अल्पज्ञान कुनै मैले अघि नै भनिसकेँ यसो कुरा त, त्यो अल्पज्ञताको चाहिँ सूचक हो त्यो होइन।
अल्पज्ञानको त केही जवाब छैन होइन, जवाब छ।
त्यसले
तर अर्को ठ्याक्कै एउटा जुन छलफल नभएको, अहिले सरले ठिकै भन्नुभयो कि हाम्रो समाज यति चाँडो नै भएको अन्तर्गत एउटा त भयदिका सबै चोर हुन् भन्ने कुरालाई जुन उनीहरूले थेगो बनाएको थिए, बालेन्द्र शाहकै कुरामा भन्ने हो भने पार्टी देश विदेश सबै चोर हुन्, म मात्र ठिक हुँ भन्ने त उहाँको फेसबुक स्टाटसै आएको थियो होइन, पहिला राष्ट्रिय स्वतन्त्र पार्टीमा नजोडिँदै आएको थियो, खैर अन्त उनी प्रधानमन्त्री भए त्यो। तर सबैलाई भनेर एउटा यसरी चाहिँ भएको छायामा राख्ने रिभेन्स जुन छानबिनका नाममा होइन, अर्को मिडियामाथि त सुरुबाट नै उनीहरूले सबै प्रकारको यो ट्रेडिसनल मिडिया, उनीहरू लिगेसी मिडिया भन्नेहरू चाहिन्न भन्ने स्वभाव आजसम्म नै देखिन्छ होइन, सोसियल मिडियाबाटै जन्मेर आएको भएर। सेकेन्ड थर्डमा अब यो जुन कुटनीति भन्ने कुरामा कुटनीति कलामा त कति यो कमजोरी हो, नयाँपन हो वा के गर्न खोजेको भन्नेमा पार्टी पार्टीका सम्बन्ध हुन्छन्, भिजिटहरू हुन्छन्, स्वाभाविक छ, सबभन्दा बढ्ता इङ्गेजमेन्ट पनि चाहिन्छ। रासोपाको सभापति भारत भ्रमणमा जानुभयो, उहाँलाई सबभन्दा ठुलो स्वागत भयो, त्यो नेपालकै लागि पनि राम्रो होइन।
होइन होइन होइन, म तपाईँ सुन्नु एकछिन म बताउँछु, तपाईँले यो कुरा ल्याउनु पर्छ यसको पनि।
एकछिन
यसलाई मैले त्यसपछि एउटा त्यो एक्समा ट्विट गरेँ हेर्नुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहको जुन चाहिँ नि यो प्रोटोकलको चाहिँ नि एउटा एप्रोच जुन थियो नि त होइन, आफ्नो हैसियतभन्दा तलकासँग भेटघाट नगर्ने, त्यसमाथिको त यो सबैभन्दा ठुलो व्यङ्ग्य होइन र।
प्रोटोकल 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 साइकी हो, त्यही त
रवि लामिछाने राज्यको हैसियत, राज्य स्तरमा उहाँको हैसियत त मात्र सांसद हो नि त, होइन?
भने त सांसद हो सिर्फ
अझ त्योभन्दा अब भूतपूर्व प्रधानमन्त्रीको भन्दा त वर्तमान बहालवाला सांसदको हैसियतमा थियो होला, होइन?
माथि जे होला,
संसारले तपाईँको सत्तारूढ दलको नेता भनेर चिन्दैन कि त्यो औपचारिक रूपमा, होइन होइन होइन।
सत्तारूढ पार्टीले चिन्ला त्यहाँको,
त्यस कारण त्यो प्रधानमन्त्रीले भने यहाँको प्रधानमन्त्रीले
त्यहाँको विदेश सचिव भेट्दिनँ भन्छ,
मेरो सचिवलाई पनि तिमीले चाहिँ इन्कार गरेको होइन प्रोटोकलको आधारमा, ल हेर डिप्लोमेसी भने त्यस्तो हुन्छ भनेर नरेन्द्र मोदीले देखाइदिएको हो कि यो, होइन?
के हुन्छ भनेर। ठ्याक्कै त्यही अमित शाहले देखाइदिएको नरेन्द्र मोदी
अनि त्यही त भने र ऊ चाहिँ रवि लामिछानेलाई गरेको ट्रिटमेन्ट हो यो। मैले छुट्याउन सकिरहेको छैन, मैले हेर्नुहोस्, मैले छुट्याउन सकिरहेको छैन।
ट्रिटमेन्ट हो कि जवाफ हो?
हेर्नुहोस्, कुटनीतिको तपाईँले अध्ययन गर्दाखेरि, होइन, कुटनीतिको अध्ययन गर्ने हो भनेदेखि मलाई चाहिँ के लाग्दछ भन्दाखेरि कतै हाम्रो प्रधानमन्त्रीले दिएको जवाफ हो कि जस्तो को झलक मैले बढी पाएँ, होइन?
त्यो त सबै कुरा त गेस्चर पनि
यो त सत्ताका कुरा हो नि त, होइन?
सतह कुरा हो।
रवि लामिछाने सभापतिका रूपमा उहाँ जहाँ निमन्त्रणा पाउनुभयो, जानुभयो, भारतले बहुत राम्रो व्यवहार गर्यो, होइन?
नितिन नवीनलाई भेट्नुभयो, ठिक छ, ठिक भयो, राम्रो भयो।
हाम्रो सभापति, हाम्रो देशको चाहिँ नि एउटा भनौँ न सत्तारूढ दलको सभापतिलाई भारतमा त्यत्रो ठुलो चाहिँ नि स्वागत सम्मान हुनु भने त हामीलाई गौरवको कुरा हो।
हाम्रो देशको कुनै एउटा पोलिटिकल लिडरलाई स्वागत सम्मान गर्यो,
तर त्यो भित्रको चाहिँ नि अन्तर्यमा पसेर हेर्दाखेरि
राम्रो कुरा भयो। जवाफ के थियो त भन्दा कन्टेक्स्ट त भारतीय विदेश सचिवलाई भेट्न तयार नभए
त्यस कारण अहिलेसम्म भारतीय विदेश सचिवको यात्रा भ्रमण हुन सकेका छैन। हेर्नु, जबकि तपाईँको बेसिक ग्राउन्ड त त्यो भ्रमणले तयार गर्ने हो, होइन?
छैन। त्यो त्यसैका लागि नै आउने भनिएको थियो।
दुईवटा सम्बन्धकोमा, होइन होइन, आएर सबै कुरा एकैपल्ट त्यहाँ टुङ्गो लाग्ने होइन। त्यसपछि क्रमशः परराष्ट्र मन्त्रीको तहमा अनि प्रधानमन्त्रीको तहमा पुगेर त्यो तपाईँको डिप्लोमेसी त यसरी चाहिँ इन्हान्स हुँदै जाने हो नि त, होइन?
त्यसैको अर्को पेट बोलीमा रहेको सर मैले।
त्यसैले मलाई लागेको कुरा के हो भन्दा यो कसरी यो व्याख्या गर्ने मैले चाहिँ बुझिरहेको छु। मैले जीवनभर अन्तर्राष्ट्रिय राजनीति पनि पढेँ, अलिअलि कुटनीति पनि बुझ्दछु, होइन?
ठिक छ सर। हो,
त्यसकारण मैले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई गरेको त्यो चाहिँ ठुलो सत्कार मात्रै हो कि त्यस गर्नु पनि कारण भारतले के आवश्यकता थियो?
अहिले खण्ड खातिर
त्यसकारण खाँचो के हो भन्दाखेरि प्रधानमन्त्रीसँग संवाद, कूटनीतिक संवाद भएन भन्ने कुराको सङ्केत हो यो।
जवाफ
उसले अर्को विकल्पको बाटो खोजेको हेर्नुहोस्, यसको दीर्घकालीन प्रभाव के पर्ला त्यो अब हेर्न बाँकी नै छ।
त्यो आगामी दिनमा देखिएला। त्यसैको पेट बोलीमा सर अहिलेसम्म थाहा छैन, सरलाई थाहा होला कि भएदेखि मैले त्यस्तो देख्थिनँ भएको यो 25-30 वर्षमा। रविजी भारत भिजिटमै गएको बेला अमेरिकाको भारतका राजदूतलाई त्यहीँ भेट्नुभयो। फेरि एउटा अर्को देशमा गएको थर्ड कन्ट्रीको दूतलाई, इन्भोयलाई भेटियो, त्यो सर्जियो गोरले ट्विट गरे, तर रविजीले कहीँ कतै त्यसलाई फेरि रिकग्निसन गर्नु भएन भेट भएको कुरालाई फोटो समेत हालेर। र हामी कहाँ पनि त्यही धेरै कुरा उठेन।
होइन, हाम्रो अब होइन
इन जेनरल त प्रोटोकलभन्दा बाहिरबाट गरिने, अझ संशय हेरिने र त्यसैको कुरालाई अर्को अहिले भर्खरै हाम्रो परराष्ट्र मन्त्री चीन भ्रमणको अहिले कुरा गरौँला। चिनमा गएको बेलामा वाङीले क्याटेगोरिकल्ली त्यहाँको विदेश मन्त्रालयले राखेको वक्तव्यमा के भन्यो भने टाढाका नातेदारहरूभन्दा नजिकका छिमेकी महत्त्वपूर्ण
हिजो हाम्रो परराष्ट्र मन्त्रीले संसदमै बोल्नुभयो नि त, होइन?
त्यही त हुन्छ। त्यो त्यसलाई चाहिँ
अब त्यो कुरा त्यो बहुत गम्भीर कुरा छ त्यो, होइन?
हो
उहाँले राख्नुभयो, होइन? तर के भन्छ चिनिया परराष्ट्र मन्त्री वाङले नेपाल त्यस्तो होइन भनेर मङ्गोलियाको जुन सन्दर्भ दिनुभयो नि, यसको कुटनीतिको बुझाइ के हुन्छ?
मङ्गोलियाको सन्दर्भ दिएर अर्थ हो
कुटनीतिमा सोझो बोलिँदैन,
बोल्ने कुरा पनि हुँदैन।
होइन, बोल्ने कुरा पनि होइन, हेर्नुहोस्, होइन? अब हाम्रो परराष्ट्र अब थाहा छैन, उहाँले भनेअनुसार अब भेटघाटमा उहाँ भर्खर मङ्गोलियाको भ्रमण सकेर आएको हुनाले तपाईँको मङ्गोलिया भ्रमण कस्तो भयो भनेर मैले कुराकानीको सिलसिलामा सोधेँ, उहाँले यस्तो जवाब दिनुभयो भनेर एउटा अब तपाईँको के भन्छ कुटनीतिमा यो तेल लगाएर मलम लगाएर हुँदैन कि कुटनीति एकदम अत्यन्त त्यो हार्ड ल्याङ्ग्वेजमा बुझ्न सक्नुपर्छ, बिट्विन the language, त्यो भित्रको आशयहरू, त्यो भित्रको अभिव्यक्तिहरू, त्यो भित्रको चाहिँ एउटा ऊहरू सोच बुझ्न सक्नुपर्दछ, होइन?
सोधेँ हो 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 के हो भने हो
अब त्यो मलाई लाग्दछ अहिले परराष्ट्र मन्त्रीको अहिलेसम्मका व्यवहार, उहाँका कामहरू हेर्दाखेरि उहाँमाथि मैले अघि भनेको त्यो के भन्छ हैसियतको प्रश्न गर्न पनि अवस्था देख्दिनँ म। उहाँले हैसियत एउटा परराष्ट्र मन्त्रीका रूपमा हैसियत निर्माण गरेको देखिन्छ, होइन? तर अब त्यो के भन्छ त्यसको मेसेज अब यो चाहिँ यसै उसमा पनि जान गर्न सकिन्छ, गफैमा पनि सिध्याउन सकिन्छ। तर मङ्गोलिया कहिलेकाहीँ नेपाल र चिनका सन्दर्भमा गजबको एउटा उदाहरण हो। हेर्नुहोस्, तपाईँलाई सम्झना कति छ, हामीले भारतको नाकाबन्दी भोगिरहेको बेलामा मङ्गोलियाले पनि चिनको नाकाबन्दी बेला बेलामा चिन चाहिँ मङ्गोलियासँग बहुत टफ रूपमा आउँदछ, हेर्नुहोस् होइन।
हो, त्यहाँ गर्ने गर्छ टफ अमेरिकन इन्भेस्टमेन्ट त्यहाँ एमसिसी
त्यहाँ चाहिँ धेरै टफ रूपमा चाहिँ चिनिया हाम्रोभन्दा मङ्गोलियासँगको चाहिँ सन्दर्भमा धेरै टफ रूपमा चाहिँ आउँदछ।
बढी टफ छ।
त्यस कारण यो त्यताको चाहिँ सन्दर्भ अब कति हाम्रो लागि चाहिँ तपाईँको हो, हामीले अलिकति यस्ता कुटनीतिमा यस्ता हुने भाषाबाट यसको संवेदनशीलतालाई अलिकति राम्रोसँग बुझाइमा लिनुपर्दछ।
हामीसँग उपयोगी वा
हाम्रा संस्थाहरू, हाम्रा नेताहरूले त्यसो गम्भीर रूपमा क्वाइटली त्यसमा रियाक्ट गर्ने कुरा होइन यो, होइन।
आफ्नै हो।
त्यसैले मैले दुईवटा सन्दर्भ गजबका छन्, हेर्नुहोस्। यसमा रियाक्ट गर्नु पर्यो, रियाक्सन गर्नै हुँदैन। रवि लामिछानेले भारतमा पाएको स्वागत सत्कार र हाम्रो परराष्ट्र मन्त्रीको चिनसँगको कुरा गर्दाखेरि मङ्गोलियाको सन्दर्भ आउँदाखेरि यी दुईवटा कुरा हामीले एउटा मौन रूपमा क्वाइटली चाहिँ नि बुझ्न पनि, अध्ययन गर्नु पनि विषय हुने यिनीहरू होइन।
सम्मानका बारेमा उत्सव मनाउने कुरा र लाई चिनिया परराष्ट्र मन्त्रीले दिएको म्यासेज र खास म्यासेज पनि दिने हुन होइन त, खास म्यासेज पनि।
त्यो बाहिर यसको रियाक्सन गर्ने यताउता होइन, त्यसलाई चाहिँ त्यो हामीले दुइटै छिमेकीका बारेमा त्यसलाई गलत उसले मनसायले बुझ्ने होइन, तर तपाईँको डिप्लोमेसीको अध्ययन चाहिँ नि का लागि यी अत्यन्तै महत्त्वपूर्ण र धेरै सेन्सिटिभ चाहिँ नि सामग्री हुने। हेर्नुहोस्,
र अर्को सँगसँगै लिखित रूपमा रविजीले हिन्दुस्तान टाइम्सको लेख सरले पढिहाल्नुभयो, ओल्ड ब्यागेज हामीले बोक्दैनौँ, अरू सबै कुरा त्यहाँ अरू अरू पनि छन् टिप्पणी गर्ने हो भने, तर उहाँहरूका सबै मान्छेको सुनिने भनेको पुरानो तरिका सुन्दैनौँ, ओल्ड ब्यागेज बोक्दैनौँ,
यो त एउटा स्टन्ट, एउटा होइन होइन, यो त एउटा स्टन्ट हो, हेर्नुहोस् होइन। यो कुनै एउटा टन्ट बाजी गर्ने कुनै अब राजनीति गर्ने मान्छेहरूले त्यसमा पनि तपाईँको अब रवि लामिछानेजी एउटा बहुत चाहिँ नि के भन्छ चालु पत्रकारको हिसाबबाट आउनुभएको होइन।
स्टेट क्राफ्ट त
हामी अब स्टिङ जर्नलिस्ट भनेर चिन्छौँ टिभीको, त्यतिखेरको नामुद स्टिङ जर्नलिस्ट हो राजनीतिमा आउनुभन्दा अगाडि।
हो,
शब्द प्रयोगमा उहाँसँग त्यो सबै छ, त्यस कारण त्यो कुनै होइन, त्यस कारण मलाई त्यस्तै खालको ऊ होला, त्यो मैले धेरै व्याख्या गरेको छैन यसलाई।
त्यो के नै बाँकी थियो र।
त्यो ओल्ड ब्यागेज बोक्दिनँ भनेर भन्दाखेरि सुन्नुहोस्, धेरै भन्दिनँ होइन।
अनि यहाँ पनि उनीहरूले भनेको हामी पुरानो तरिकाले किन गर्ने,
यो चाहिँ अब सभापतिले बोलिदिएपछि त अरूले फलो गर्ने भइहाल्यो नि त होइन, तपाईँको यो कुनै ऊ भएन होइन।
पार्टीको नीति भइहाल्यो। अझ रिटर्न
त्यसपछि अर्को तपाईँको के हो भने त्योसँग त्योभन्दा पनि यो त कहिलेकाहीँ यो यस्ता शब्द प्रयोग हास्यास्पद हुन्छ। अब ओल्ड ब्यागेज नेपालको र चाहिँ तपाईँको भारतको सम्बन्धमा the oldest baggage 1950को ट्रिटी हो,
हो
the oldest baggage Gorkha भर्ती केन्द्र हो होइन।
हो,
अब लेटेस्ट ब्यागेज चाहिँ लिपुधुरा हो, लिपुलेख लिम्पुधुरा हो होइन, हाम्रो चुच्चे नक्सा हो लेटेस्ट।
लिपुलेख पास, लिपुलेख पास, सूच्य नक्सा हो लेटेस्ट।
अब कुन चाहिँ ब्यागेज बोक्दिनँ भनेको त होइन, कुन चाहिँ ब्यागेज बोक्दिनँ भनेको होइन होइन।
कुन चाहिँ हो ब्यागेज, सबै हो कि बालेन शाहले संसदमा बोले अनुसारले त सबै हो।
त्यस कारण त तपाईँको अब अर्को तपाईँको के छ भन्दाखेरि यो सीमाका बारेमा एउटा भनौँ न प्रोटोकलहरूका कुराहरू छन्, दुईवटा परराष्ट्र मन्त्रीको तहमा चाहिँ कामहरू भइरहन्छ, छलफल बैठकहरू हुन्छ, त्यसले चाहिँ तपाईँको सेटल गर्दै जान्छ।
एडमिनिस्ट्रेटिभ मेकानिजमको कुरा
यदि प्रधानमन्त्रीले भनेको त्यो हो र त्यसलाई चाहिँ नि उहाँले परराष्ट्र मन्त्रीले गरिदिएको व्याख्या अकुपेसन होइन को व्याख्यामा हामीले त्यहाँ सीमित गरेर हेर्ने हो भनेदेखि त्यो चाहिँ नि सीमावर्ती उसको अकुपेसनको त्यो पिलरहरूको होइन, त्यो कुराहरू त तपाईँको परराष्ट्र मन्त्रीको तहमा भएका जुन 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 जोइन्ट कमिटीहरू छन् ती कमिटीले सेटल गर्दै जाने हो, धेरै सेटल भएका छन् भनेर भनिन्छ होइन।
अकुपेसन, बोर्डर अकुपेसन र सीमा हो, परराष्ट्र सचिव त हो,
त्यो पनि त्यो ब्यागेजै होला।
ब्यागेजै होला।
भनेपछि यो तपाईँको के देखिन्छ भनेदेखि डिप्लोमेसीको हिसाबबाट, इन्टरनेसनल रिलेसनको हिसाबबाट, बाइल्याटरल रिलेसनको हिसाबबाट यो ओल्ड ब्यागेजको कुनै मिनिङ म देख्दिनँ, त्यसको कुनै तर ठाउँ नै छैन।
त्यो
अब यो तपाईँको शब्द प्रयोग गर्नलाई त के भयो र, अलिकति एकछिन गर्दै एकछिन सुन्नु रमाइलो छ, क्या गजब हो भन्ने भन्छ, तर यथार्थमा यसो कुनै मिनिङ छैन।
सुन क्या क्या गजब बोलो भने ताली हान्ने। र अब ठ्याक्कै अब रासोपाको उसमा आउँदाखेरि सर त्यसमा अब कति जाने, अब रासोपाको पहिलो महाधिवेशन गर्ने भन्दैछन् र त्यसको सन्दर्भमा नीतिगत नीतिहरू टुक्रा टुक्रामा अझै दस्तावेज त आएको छैन, दस्तावेज आउन बाँकी छ। तर अघि सरले भने जस्तो उही सोसल मिडियातिर प्रयोग गर्दाखेरिका दुई चारवटा शब्द कोही एउटा व्यक्तिलाई अल्प ज्ञान वा अल्प सूचनाका आधारमा राम्रा राम्रा शब्द लाएर ल्याएर एक प्रकार कुनै बेला खगेन्द्र सङ्ग्रौलाले वामपन्थी पार्टीहरूलाई सटारिक गर्दाखेरि लेख्नु भएको थियो, यो यिनीहरूले एकता सेकता भन्ने बेलामा यो यिनीहरूले मयुर बनाउन खोज्दाखेरि ऊँट बनाउँदैछन् भन्ने जस्तो। यो हिजो मात्र मैले देखेँ कि त्यो आर्थिक नीति भनेको खुला बजार प्रतिस्पर्धात्मक सामाजिक नीति, के अर्थ मान्नुहुन्छ?
अब एउटा तपाईँको ऊ छ कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको अघिल्लो चुनावबाट जब राइज भयो नि, धेरै त मलाई पनि अब रुचि लाग्दैन सबै कुरो अध्ययन गर्न होइन छु, तर पनि एउटा नागरिकका हिसाबबाट होइन, अब यही विषयमा जीवनभर अध्ययन गरियो, लेखियो, पढियो।
हो हो
अनि खुल्दुली लाग्छ कहिलेकाहीँ। त्यो हिसाबबाट तपाईँले भने जस्तै मैले डकुमेन्ट हेरेको छ, अहिले मिडिया ब्रिफिङ मात्रै हेरिरहेको छु, कहिलेकाहीँ वेबसाइटमा पसेर हेर्न पनि खोज्दछु।
टुक्रा टुक्रा
वेबसाइटमा हेर्दै जाँदाखेरि मलाई लाग्छ चुनाव अगाडि पुग्दाखेरि चाहिँ नि स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई उसको के छ त आइडियोलोजी, जस्तो भनौँ अस्तिको बजेटमा अथवा उसको सबभन्दा ठुलो नारा सुशासनको कुरा होइन, कुराहरूको त्यसको चाहिँ नि एउटा प्रिन्सिपल फाउन्डेसन के हो त, कुन फाउन्डेसन, कुन प्रिन्सिपलको फाउन्डेसनमा आउँछ त?
बेस प्रिन्सिपल फाउन्डेसनमा आएको
तपाईँको सुशासन कसले भनेन त? राजाको शासनमा पनि सुशासन कुरा थियो होइन, काङ्ग्रेस, एमाले, माओवादी लगायत सबै शासनमा सुशासनै कुराहरू थियो नि त।
कसले भने दुनियाँभरिका शासक कसले भनेको छैन?
तर सुशासनलाई हेर्ने केही चाहिँ सैद्धान्तिक आधारहरू हुन्छ, त्यसको फाउन्डेसन हुन्छ होइन।
फाउन्डेसन त छ नि, ग्राउन्ड छ, ग्राउन्ड।
अस्ति अब उसले बजेट पेस गर्नुभयो अर्थमन्त्री स्वर्णिम वाग्लेले, एउटा आशा लाग्दो अनुहार हो यो क्याबिनेटमा र यो त्यो पार्टीमा। उहाँको जुन चाहिँ पृष्ठभूमि छ, जुन अध्ययनशीलता छ, जुन चासो छ, ती कुरालाई हेर्दाखेरि म चाहिँ एउटा आशा लाग्दो र मैले धेरै ठुलो अपेक्षा गरेको अर्थमन्त्री हो। तर बजेटबाट म चाहिँ त्यति मेरो अपेक्षा अलिकति ऊ लाग्यो, मैले चाहिँ सायद चाहिनेभन्दा बढी अपेक्षा राखेको छु कि मैले जुन हैसियतमा स्वर्णिम वाग्लेलाई अर्थमन्त्रीको रूपमा हेरेको थिएँ सायद मैले अलिक बढी बुझेछु कि भन्ने जस्तो लाग्यो मलाई बजेट हेरिसकेपछि।
अपेक्षा गर्यो कि बुझ्नुहुन्थ्यो।
र उहाँले बजेट, आफ्नो बजेटलाई संसदमा गरेको डिफेन्समा प्रयोग भएका भाषाहरू, त्यो शालीनता मैले देखिनँ। उहाँको जुन व्यक्ति, उहाँको जुन चाहिँ एउटा शालीन व्यक्तित्वबाट उहाँ आइपुग्नुभयो, त्यो शालीनता चाहिँ नि संसदमा देखिनु पऱ्यो।
चकनाचुर ध्वस्त जुन एकाडेमिक ब्याकग्राउन्ड
राजनीति गर्ने मानिसहरूको साँच्चै शालीनता संसदमा अभिव्यक्त हुनुपर्दछ।
हो।
अहिले मैले भन्दै थिएँ प्रधानमन्त्रीको होस् कि सत्तारूढ, बरु त्यो हिसाबबाट पार्टी सभापतिका रूपमा रवि लामिछाने देखिनु भएको छ।
हो
अनि त्यो हेर्दाखेरि त्यसको उहाँले भनेका कुरा सबै एकछिन म त्यही बेलामा मलाई लाग्दछ इरान र चाहिँ इजरायलको कहिले चाहिँ ऊ हुने, कहिले के हुने, इरान र अमेरिकाको यो चाहिँ कहिले सन्धि हुने, कहिले के, यस्तै यस्तै बेलामा त्यो प्रोसेसमा गइरहेको थियो।
अमेरिकाको भयो भन्ने कहिले बन्द भयो खोल्यो क्या?
अनि कता त्यो क्लिपमा चाहिँ तपाईँको म अल जजिरा या के हेर्दै थिएँ, क्लिपिङमा अब मैले राम्रोसँग म बुझेँ कि बुझिनँ कि अथवा मेरो मेमोरी कमजोर भयो कि, त्यो हर्मुज चाहिँ उ गरिसकेपछि एकैपल्ट वात्तै बढाएको थियो तेलको कि, कता ट्रम्पले चाहिँ नि I like price rise भनेर भनेको जस्तो क्लिपिङ एउटा ठ्याक्क गरेर त्यही बेला हाम्रो बजेटमा डिफेन्ड गर्दै हुनुहुन्थ्यो कि।
हो
अनि यो बजेटको समग्र संरचना हेर्दाखेरि करिब करिब तपाईँको अब धनीले जीवन एफोर्ड गर्न सक्ने, गरिब गरिबीतिरै धकेलिने
घर धकेलिने
को प्रिन्सिपलको मा त उभिएको छैन यो बजेट जस्तो लाग्न थाल्यो, जसलाई हामी अलिकति राइटिस्ट चाहिँ नि झुकावको कुरा गर्दछौँ होइन।
फार राइटिस्ट।
अब फारै त नभनौँ, राइटिस्ट झुकावको चाहिँ नि ऊ देखिन्छ। किन भन्दाखेरि यसले तपाईँको लोवर मिडल क्लासलाई जसरी ट्याक्स नेटमा ल्याउन खोजेको छ होइन, झट्ट हेर्दाखेरि एउटा इकोनोमिस्ट त्यो ट्याक्स एक्सपर्टको हिसाबबाट त राम्रो होला, तर मन्त्री भनेको त पोलिटिकल लिडर पनि त हो नि, पोलिटिकल लिडर पनि त हो नि, पोलिटिकल लिडर पनि हो नेता भनेको।
आइएमएफ वर्ल्ड ब्याङ्कको फर्मुलामा त राम्रो होला, हो पोलिटिकल लिडर।
उसले त तपाईँको होल इकोनोमीलाई सोसाइटीसँग जोडेर हेर्नुपर्छ कि, सोसाइटीसँग जोडेर हेर्नुपर्दछ होइन।
तर रिडिस्ट्रिब्युसनको प्रिन्सिपलै के भन्ने त हो नि,
त्यसकारण ती कुराहरू हेर्दाखेरि मलाई, म त्यसको ज्ञाता होइन, फेरि यो बजेट सजेट मलाई झन्झट लाग्दछ, तर जति झन्झट लाग्यो भने बजेट तपाईँ हाम्रो व्यक्तिको जीवनसँग जोडिएको छ कि, मेरो दैनिक जीवनसँग जोडिएको छ, मेरो बिहान बेलुकाको छाकसँग जोडिएको छ होइन, मैले लगाउने लुगासँग जोडिएको छ, मैले चढ्ने यातायात साधनसँग जोडिएको छ, मैले खाने औषधिसँग जोडिएको छ, धेरै कुरासँग जोडिएको छ नि त।
प्रिन्सिपल हरेकलाई जोडिने कुरा त त्यही छ।
त्यसकारण यो चाहिँ नि मेरो विषय होइन भनेर होइन, पोलिटिक्स बजेट भनेको आम नेपालीको विषय हो।
हो, सबैको आम उसको सरोकारको।
हेर्नुहोस्, कोही पनि मान्छे यसबाट यसलाई ज्ञान छैन भने अज्ञानी भन्न पाइँदैन। किन भन्दाखेरि तपाईँको हरेक व्यक्तिलाई थाहा छ कि उसको जीवन कहाँ छ भन्ने कुरा। मैले जान्ने भएर तिम्रो जीवन यहाँ छ भनेर बताइदिएँ, उसको अल्पज्ञतालाई मैले के भन्छ, उसको ऊ चाहिँ अल्पज्ञ छ भनेर उसलाई अन्डरमाइन गरेर मैले उसको जीवनको बाटो देखाएर मैले देखाएर हुँदैन। हेर्नुहोस्, प्रत्येक नेपाली आफैले आफ्नो जीवन रोज्न सक्ने, जीवन छुट्याउन सक्ने, उसको हित अहित छुट्याउन सक्ने कुरा राजनीति र बजेट हो। हेर्नुहोस्, त्यसमाथि यी माथि बोल्ने अधिकार सबैलाई छ होइन, हेर्नुहोस् होइन।
सबैलाई छ। हो, यही तालमेल यहाँ कहाँनिर आइपुग्यो रासोपाको।
त्यसैले मैले चाहिँ क्या खालि के जोडाएँ भने प्रिन्सिपलको कुरा गरेँ। मैले एज ए पार्टी राजसभा हेर्दाखेरि मैले गुनासो गर्ने ठाउँ मैले सुरुमा पनि भनेको थिएँ, देखिरहेको छैन। मैले त्यो उसका डकुमेन्टहरूलाई वाच गरेँ क्लियरली। भर्खर एउटा पार्टी बन्यो, त्यत्रो ठुलो विजय हासिल गर्यो अघिल्लो चुनावमै होइन, सडनली एकैछिनमा केही महिना पनि नबन्दैमा होइन, केही छोटो समयमा होइन, भने यसका चाहिँ नि सिद्धान्तले यो पार्टी कहाँ पुग्ने भन्छ के भन्छ भनेर यसो खोजेँ।
केही समयमा, केही दिनमै भने पनि महिनामा, 3-4 महिनामा
केही चाहिँ बन्दै थिए, पछि चाहिँ भयो।
हो,
अहिले पछिल्लो उसमा आइपुग्दा उसले हामी संवैधानिक समाजवाद भनेको छ हेर्नुहोस् होइन।
संवैधानिक समाजवाद
अब यो पनि छ संवैधानिक परराष्ट्र नीति भने जस्तै हो यो।
हो,
संवैधानिक समाजवाद त हाम्रो छ, मैले अगाडि पनि तपाईँसँग भनिसकेँ जस्तो लाग्दछ।
संविधानले
एकजना चाहिँ नि तपाईँको विदेशीसँग कुरा हुँदै थियो, जापानिज एउटा उसँग प्रोफेसरै हुनुहुने, संविधान देखाएर तिम्रो संविधान त समाजवादी संविधान रहेछ भनेर भने होइन। अब जापानको समाजवादी संविधान भनेको क्लोज टु त्यो फार लेफ्टसँग जोडिनुहुन्छ कि उनीहरूले समाजवाद भनेको झन्डै झन्डै कम फार लेफ्टसँग जोड्छन्, कम त्यो जोड्छन्।
हो हो भनेको त फार लेफ्ट कम्युनिस्टिक समाजवाद बुझ्छन्।
अब उसको उनीहरूको चाहिँ त्यो बुझाइको मैले बुझ्या हुनाले म चाहिँ डिफेन्डमा होइन, त्यस्तो होइन भन्दै अलिकति उ गर्न खोज्दै थिएँ, अलि धारा देखाउँदै भन्छ होइन। अनि यो त एउटा ओरिएन्ट, अनि त्यो फेरि त समाजवाद उन्मुख भनेको छ हेर्नु, सब सिँगै उसमा त्यो, अनि त्यसले गर्दाखेरि प्रिएम्बलमा देखिन आउँछ।
बनेकै छ प्रिएम्बलमा
त्यस कारण यो संवैधानिक समाजवाद त अब अहिले संविधानले नै निर्धारण गरेको कुरा हो हाम्रो लागि, त्यो कुनै पार्टीको अलग चाहिँ अलग सिद्धान्त भन्न मिल्दैन।
छुट्टै आइडियोलोजी भएन, हजुर, ओन गरेको
त्यो पनि राम्रो कुरा हो, राम्रो कुरा हो, त्यसलाई ओन गरेर अगाडि बढेको। तर अब त्यो कुरा तपाईँको के हुन्छ भन्दाखेरि व्यवहारमा खास गरी सरकारको नीति बजेटमा उसले भोलि अपनाउने विकास नीतिहरू, उसले अपनाउने चाहिँ तपाईँका चाहिँ आर्थिक कारोबारहरूमा त्यो रिफ्लेक्ट हुनुपर्दछ, साथ यी कुरामा रिफ्लेक्ट हुनुपर्दछ।
व्यवहारमा रिप्लिकेट कति सरकार हुँदा नीतिमा बजेटमा कारोबार र शासन शैलीमा ठ्याक्कै त्यो सुकुम्बासीदेखि यो बजेटसम्म रिलेट गऱ्यो भने सर
त्यो चाहिँ हेर्न बाँकी छ होइन। अब थाहा छैन, अब यो राजनीति गर्दाखेरि राजनीतिक दलहरूले प्रतिस्पर्धा आउँदाखेरि उसमा आउँछन्। अर्को तपाईँको के लाग्दछ भन्दाखेरि अहिले संसद हेर्नु, संसदको म कहिलेकाहीँ यसो हेर्छु, अहिले राम्रो एउटा के भएको छ भने म सजिलो फुर्सदको समयमा न्युज च्यानलमा जान्छु, कहिले 3 बजे, कहिले 4 बजे, कहिले 5 बजे होइन।
हजुर
अनि त्यो संसदमा चलेको लाइभ त नि त्यो समाचारको अङ्ग बनाएर देखाउँछन् कि, मैले छुट्टै हेर्नु पर्दैन, तिनै डिटेलमा हेर्न पाउँछु।
आइहाल्छ, हो पर्दैन।
त्यसरी हेर्दाखेरि अहिलेको पार्लियामेन्टमा सबभन्दा एउटा खड्केको कुरा के छ भन्दाखेरि यो पार्लियामेन्टले बिजनेसै पाइरहेको छैन। एकैपल्ट त्यत्र तपाईँको ऊ आए, के अरे यो अध्यादेश आए, खोइ त्यो अध्यादेश कति विधेयक बनेर संसदमा गए होइन।
अध्यादेश
त्यसमाथि संसद विधेयकमाथि अब त बजेटको पनि करिब करिब हुन लागिसक्यो होइन।
काम त सकियो, हिजो बजेट पास भयो,
अब त विधेयक जानुपर्ने हो होइन। विधेयक चाहिँ नि पाइपलाइनमा कति छ पनि देखिँदैन, टेबल भएको पनि देखिँदैन होइन।
देखिँदैन,
पाइपलाइनमा भएर टेबल भइसकेपछि छलफलले त बिस्तारै समय लिएला होइन।
त्यो त टाइम लिएला छिटो।
अनि त्यो के देख्छु भने अहिले यसो अपोजिसन पनि कहाँ अल्मलिएको छ भने खालि त्यही प्रधानमन्त्रीको त्यो चाहिँ त्यो के अरे यो त्यो संसदमा किन आएन, यो किन बोलेको, यो के अरे नेपाल भारतले भूमिका कहाँ हो, यस्तै यस्तै चाहिँ नि त्यही कुरा दोहोऱ्याएर मात्रै बसिराखेका छन् होइन।
संसदमा किन आएन? ए भारतले कब्जा गरे भनेर किन बोलेको म छ
अब म त सकियो होला भनेर भन्छ, हत्तपत्त विपक्षीका उठ्छन्, एमाले, माओवादी, काङ्ग्रेसका जो उठ्छन्, उठ्ने बित्तिकै त्यही होइन प्रधानमन्त्रीले यसो भनेको कहाँ हुनुहुन्छ मात्रै भन्छन् हेर्नुहोस् होइन।
भन्ने नै भए।
भनेपछि कस्तो हलुकासँग संसद गइरहेछ हेर्नुहोस् होइन। त्यस कारण यो संसदलाई को गरिमालाई जोगाउने, गरिमालाई चाहिँ विकास गर्ने, अरू विकास गर्ने जिम्मेवारी त सबभन्दा ठुलो जिम्मेवारी त सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको हो हेर्नुहोस्। त्यहाँ चुप्प, त्यहाँ हामी चाहिँ पछाडि परिरहेको छौँ होइन, कतै त्यो देखिँदैन कि होइन।
तर संसदमा त कहीँ कतै त राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिका नै देखिँदैन।
त्यसैले यो कुराहरू अलिकति हामी चाहिँ तपाईँको के भन्छ यो यत्रो ठुलो आयो, अब के के न भयो, के के न हुँदैछ भनेर अनि एउटा डरलाग्दो के लाग्दछ मलाई, के लागिरहेछ भन्दाखेरि यो सरकारका कमी कमजोरी लुकाउने सबैभन्दा ठुलो चाहिँ त्यो एउटा ब्याग भनौँ, त्यो फ्ल्याग झन्डा चाहिँ नि के भन्छ छानबिन, फाइल खोल्ने, कारबाही,
ब्याग छानबिन कारबाही।
यो मात्रै हो कि जस्तो लाग्न थालेको छ हेर्नुहोस्।
यो संसदका प्रतिको जे रवैया छ नि अहिले प्रधानमन्त्रीको, यो सरकारको, यसले अर्को ओलीको नियति त हामीले भोग्नुपर्ने दिन आउन्न, किनभने संसदका प्रतिको यति गम्भीर अरुचि, उपेक्षा,
होइन, अब एउटा तपाईँको के समस्या आयो भन्दाखेरि तपाईँले ठिकै भन्नुभयो, ओलीजीले संविधानमा नभएको बलमिच्याइ गर्न खोज्नुभयो, एकपटक होइन दुई दुई पटक होइन, त्यसलाई चाहिँ नि दुई पटक भनौँ न एकदमै उसमा नाङ्गो रूपमा।
पटक पटक भनौँ न देखिने गरी नाङ्गो रूपमा।
अब बाँकी त तपाईँको अब यो कहिलेकाहीँ कतिखेर कतिखेर गर्छन्, अब ओलीजीले मात्रै होइन, प्रचण्डजीले पनि गरे होलान्, देउबाजीले पनि गरे होलान्, अरूले पनि गरे होलान्, म त यतातिर जान्न धेरै होइन।
अब त्यो छुट स्वाभाविक यी अन्डर करेन्ट त अर्कोले गरे होला।
तर त्यो सबैले देखिने, नाङ्गो आँखाले देख्ने नेकेड चाहिँ भायोलेसन अफ the constitution हो त्यो। अर्को तपाईँको जेनजी विद्रोहले केही चाहिँ नि बहुत चाहिँ भनौँ न हामीलाई सतर्क हुनुपर्ने पाठ पनि सिकाएको छन् जस्तो लाग्दछ। संविधान त जोगियो, तर संविधानको प्रक्रियाहरू त त्यहाँ सबै दुर्घटनामा परेको हो नि त होइन।
त्यति मात्र होइन, अब प्रधानमन्त्रीका रूपमा ओलीजीका र त्यो सरकारका कमी कमजोरी आफ्नो ठाउँमा थिए, त्यसमा कुनै सरकारलाई हामीले गर्नु पनि कुनै ऊ छैन।
कोही शङ्का नै छैन, ठाउँ छैन,
तर प्रधानमन्त्रीको अन्तर्गतको राज्यका संयन्त्रले प्रधानमन्त्रीलाई नटेर्नु भनेको सामान्य कुरा होइन।
त सामान्य कुरा होइन।
हेर्नुहोस्, त्यसकारण भोलि फेरि यस्तै खालको अवस्था पटक पटक दोहोरिन्छ कि भन्ने एउटा चिन्ता हो।
फेरि
यहाँ के भयो भन्दाखेरि ओलीजीले त्यो विघटन गरेको बेलामा अब म त यो त एकदमै गलत हो, यो कुनै हालतमा चुनावमा जाने कुरै आउँदैन भन्ने किसिमबाट थिएँ एउटा नागरिकका रूपमा, मेरो आफ्नो बुझाइ त्यो थियो।
आउटराइट खराब भन्ने पऱ्यो।
तर केही मानिसहरूले मलाई सुनाउँदै थिए, होइन हामी बङ्गलादेशको मोडेलमा जान खोजिरहेछौँ भनेर सुनाउँदै थिए। हेर्नुहोस्, बङ्गलादेशको मोडेल त्यतिखेरको भने शेख हसिना पावरफुलमै थिइन् होइन, अनि छिमेकमा तपाईँको यता मोदीजीको सरकारको चाहिँ नि ऊ चाहिँ नि होइन, ऊ माथि राम्रो सम्बन्ध बहुत राम्रो थियो शेख हसिनासँगको सरकारसँग, उहाँले खोजे जस्तो सरकार बङ्गलादेशमा बनिरहेको थियो।
हो हो, टु थर्डै थियो त्यो बेलामा, अत्यन्त राम्रो थियो थियो।
त्यसमा चुनाव भए पनि फेरि उही आउने यस्तै यस्तै थियो।
उही उनी आउने, पछि अन्तिम त्यही नै आइने ल्याउने
त्यस कारण यो ओलीजीलाई नै फेरि पार्लियामेन्टबाट फेरि नयाँ थप उसबाट ल्याउने हतपत त्यतिखेर अब अर्को दल अब शेरबहादुर देउवाले पनि चाहिँ चुनावलाई समर्थन गरिदिइसक्नु भएको थियो होइन।
हुन्छ भन्दै नि।
पछि अब यहाँको नागरिक चाहिँ आन्दोलन होइन, जनमत, यी सबै कुराले धेरै कारणले गर्दाखेरि अर्को यसमा हामी गयौँ, चुनाव हाम्रो त्यतिखेर हट्यो।
सडक आन्दोलन सबैका कारणले गर्दाखेरि बाध्य भएर उभिन तयार हुनु पर्यो।
त्यस कारण भोलि कतै गरी यस्तै सडक माहौल जम्दै अनि सरकारमाथि चाहिँ प्रशासन राज्यका संयन्त्रले नटेर्ने होइन, अब निर्वाचनबाट संविधानको बाटोबाट आएका सरकारहरू निस्किने, असफल हुँदै निष्क्रिय हुँदै फालिने अवस्था आउने यस्तो खालको चाहिँ नि घटनाहरू दोहोरिन थाल्यो भने मैले त्यो बेला बेलामा पाकिस्तानको उदाहरण दिने कारण के हो भन्दाखेरि पाकिस्तानको पोलिटिक्स चाहिँ ट्र्याकैमै जान नसक्ने अवस्थामा परिराखेको छ।
सडकबाट फालिँदै जाने कारण
अब त ट्र्याक लियो कि अब के ट्र्याक लियो कि भनेर भन्यो, फेरि चाहिँ तपाईँ अहिले भनौँ न एक प्रकार अहिलेको तपाईँको इरान अमेरिकाको उसमा यता ठुलो धेरै ठुलोबाट तपाईँको डिप्लोमेटिक उसमा अब पाकिस्तानको प्रधानमन्त्रीको भूमिका, पाकिस्तानको भूमिका देखिएको छ होइन होइन।
स्टिल आज पनि अब त्यो त गाह्रो छ। सबैमा चाहिँ जेनरल मुनिर चाहिँ मुख्य, अझ आर्मी जनरल भनौँ न, विशेष गरेर मुनिर
अनि यी सब कुराहरू यसो हेर्दै जाँदाखेरि भोलि चाहिँ हामी पनि त्यस्तै यो संवैधानिक प्रणालीमा संविधानको मर्यादा चाहिँ कमजोर हुँदै जाने होइन।
चाहिँ
अब जनमतको नाममा, जनताको भावनाको नाममा बिचबिचैबाट तोडमोड हुँदै जाने हो कि भन्ने पनि त्यो एउटा हुन्छ।
नाममा झिकेर फाल्दैन।
यो तपाईँको राम्रो यसलाई यसमा हामीले अलिकति बेलैमा संवेदनशील भएर जानुपर्दछ। त्यसैले मैले अहिले भनिरहेको कुरा के हो भन्दाखेरि यसको यतिखेरको अबको जिम्मेवारी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू यो जिम्मेवारीबाट मुक्त हुन सक्छ। मैले हैसियतको त्यसै कुरा गरेको छैन। हेर्नुहोस्, जुन जिम्मेवारी होइन, जुन जिम्मेवारी जुन ऊ पाएका छन् त्यो जिम्मेवारी वहन गर्न सक्ने सबभन्दा पहिला उसले हैसियत निर्माण गर्नु पर्यो।
पार्टी त बालेन प्रधानमन्त्री अधीनस्थ छ, राष्ट्रपाले पार्टीको हैसियत निर्माण गर्नु पर्यो,
त्यो हैसियत चाहिँ नि तपाईँ प्रधानमन्त्रीले प्रधानमन्त्रीको हैसियत बनाउनु पर्यो।
बनाउनु पर्यो।
प्रधानमन्त्रीको हैसियत भनेको आदेश दिने, तपाईँको चाहिँ नि ठाडो आदेशबाट काम गर्ने त्यो त होइन नि।
अनि बन्द कोठा लुक्ने त होइन,
त्यो यो प्रणालीसँग जोडिएको हैसियत बनाउनु पर्यो। प्रणाली चित्त बुझ्दैन भने परिवर्तन गर्न, सुधार गर्न सकिन्छ होइन होइन।
त्यो त अर्को छुट्टो कुरा भयो।
अब
हो ठ्याक्कै यसैमा सर अर्को यो जुन प्रणालीहरू ध्वस्त हुने क्रमको कुरामा भन्दा यो डिस्रप्सन मैले जुन अगाडि भनेको चेक्स एन्ड ब्यालेन्स सबभन्दा महत्त्वपूर्ण रहेछ। एउटा पछिल्लो पटक यो खालि यो डिजिटल सबै कुराले झमेलामा पऱ्यो भने मैले अलिअलि यो 6-8 महिनै भएछ एउटा सिङ्गो किताब नपढेको, टुक्रा टुक्रा पढिने, अरू अरू पढिने नपढे। पछि म अहिले एउटा पछिल्लो समय एउटा राइटरले लेखेको फ्रिडम अफ एक्सप्रेसन बायोग्राफी भन्ने, अमेरिकामा कसरी फ्रिडम अफ एक्सप्रेसनको इतिहास बन्यो भन्ने गर्दै आउँदाखेरि त्यहाँ त अदालतका फैसला, चेक्स एन्ड ब्यालेन्स आखिर फाइनल्ली त यही त छ फ्रिडम अफ एक्सप्रेसन। त्यसैको हेर्दाखेरि हामी कहाँ जस्तो दुई तिनवटा कुरा, एउटा जुन चेक्स एन्ड ब्यालेन्समा न्यायपालिका, जुडिसियरी र एक्जिक्युटिभका बिचको सम्बन्ध र अध्यादेशबाट शासन गर्न खोज्ने तरिकाको जुन सिम्टमहरू जे देखिँदैछ, र अर्को हिजो मात्र अस्ति 2-3 दिन मात्र संवैधानिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग व्यक्ति आज जोसुकै जुनसुकै कारणले आएका हुन्, उनीहरूलाई प्रधानमन्त्री कार्यालयमा ल्याएर झन्डै 9 घन्टासम्म कर्डनको जस्तै अवस्थामा राखेर बहालवाला एउटा कुनै केसका डिजीहरूलाई गिरफ्तार गर्नका लागि पुर्जीहरू जारी गरियो, यस्तो गरियो भन्ने आइसकेपछि एक्जिक्युटिभको शाखाका रूपमा संसद, न्यायपालिका र संवैधानिक इन्स्टिट्युसनहरूलाई राख्ने जुन टेन्डेन्सी अब सुरु हुन थाल्दैछ नि, यसले के सङ्केत गर्छ?
होइन, मलाई के लाग्दछ भन्दाखेरि मैले अघि सङ्केत गरिसकेँ, कि एउटा डर र त्रासको वातावरण होइन, भय सिर्जना गरेर भय फेयर चाहिँ रिजिम होइन, फेयर रिजिममा हामी चाहिँ नि गइरहेका छौँ।
हजुर, हो, भए जुन जब फियर रिजिम
बालेन्द्रजीका मेयर हुँदाखेरि अभिव्यक्तिहरू फेयर रिजिमको चाहिँ नि एक्टर
एक्टर हो,
सुहाउँदो चाहिँ नि अभिव्यक्तिहरू हुने हेर्नुहोस् होइन। फेयर तपाईँको त्रासको वातावरण बनाइसकेपछि त्रासबाट काम लगाउने होइन, अनि त्यो फेयर भइसकेपछि त्यहाँ कन्साइन्स हराउँछ, फ्रिडम हराउँछ होइन, विवेक सबै कुरा हराउन थाल्छ कि उसले प्रश्नै गर्न सक्दैन, कि त सरेन्डर गर्छ, दुई कर्मचारीमा दुईवटा मनोवृत्ति आउँछ, रेजिस्ट गर्दैन उसले, राइट हुँदैन, छोडिदिन्छ, लो प्रोफाइलमा बसिदिन्छ, उसले सबै कुरा छोडिदिन्छ होइन।
त्यहाँ विवेक सबै कुरा त ऐन कानुन सबै कुरा कि सरेन्डर गर्छ कि छोडिदिन्छ, बस्छ।
भनिसके त्यो खालको एउटा ऊ हुनसक्छ। त्यसले एउटा यो सिर्जना फेयर रिजिममा त्यतिर जान सक्छ कि भन्ने एउटा मलाई डर लाग्दछ। मैले अघि ओपन सोसाइटीको कुरा त्यसै गरेको गरिरहेको छैन होइन।
हो हो ओपन छ,
सोसाइटीको चाहिँ नि हाम्रो त्यो ऊ होला, तर सोसाइटी अहिले जुन किसिमबाट अहिले भनौँ न तपाईँले अलिकति एउटा कोही पनि मान्छेमा यस्तो नराम्रोसँग तपाईँको सोसियल मिडियामा आक्रमण हुन्छ, मानव उसको कुनै इन्टिग्रिटी नै छैन। मैले अघि त्यसै उठाएको छैन यो। तपाईँको 32, 35, 36 वर्षका चाहिँ मानिसहरूकोले चाहिँ नि तपाईँको सयौँका सयौँ तोला चाहिँ सुन चाहिँ जम्मा गरेको सम्पत्ति देखाउन मिल्ने होइन।
जम्मा गरे
ती बाबुबाजेदेखिको सम्पत्ति, बाबुबाजे सबै तपाईँको पञ्चायतको हजुरदेखिको हजुरबादेखि अहिले नाति पनाति पुस्तामा आएर त्यो एकै दिनमा समाप्त बनेको होला त त्यो सबै सम्पत्ति।
त्यही त।
बाबुबाजेकै सम्पत्ति हो भने पनि
बाबुबाजे केमा थिए
300 तोला सुन हुनु भनेको यसले हाम्रो इकोनोमीलाई कतातिर सङ्केत गर्दछ। घरमा सुन जम्मा गर्नु भनेको मतलब धन्न ती मन्त्रीहरूले देखाइदिए सुन, सुन त तपाईँले रेकर्ड नगरिकन राख्न सक्नुहुन्छ नि त, ब्याङ्कमा जानु परेन होइन।
त्यो हाम्रो देखाइदिए नदेखि राख्न सक्छ।
भने यी कुरा प्रश्न त थुप्रो उठ्छ अरे हेर्नुहोस्। भनेपछि के भएको छ भने एकातिर त्यसैले अहिले प्रश्न के उठिरहेको छ भनेदेखि को कसको छोरी, को कसको छोरा, को कसको नाति। एउटा तपाईँलाई बताउँ, पैसा कमाउनलाई यो देशमा सत्ताको फेरो नसमातिकन कुनै मान्छे कुनै ठुलो पदमा पुग्छ, राष्ट्रिय होस् अन्तर्राष्ट्रिय होस्।
हो
तपाईँको चाहिँ सायद के वर्ल्ड ब्याङ्कमा को जागिरमा पनि नेपाललाई जोडेर जानु पर्दाखेरि यहाँको सत्ताको फेरो नपरिकन एकजना मान्छे पाइँदैन हेर्नुहोस्।
होस्,
चाहे सरकारका सचिव, उपसचिव, सहसचिवहरू जाउँ या कुनै चाहिँ तपाईँको कर्पोरेसन जिएम सिएम बोर्डका मेम्बर जाउँ, कि त तपाईँको जानु पर्यो आफ्नै क्षमतामा कम्पिट गरेर चाहिँ त्यहाँ प्रवेश गरेको हुनु पर्यो।
जोसुकै जाउँ त्यो
होइन भनेदेखि नेपाल देशको चाहिँ लेभल लगाएर त्यहाँ पुग्दाखेरि सत्ताको फेरो नसमातिकन कोही पनि पुग्छ, चाहे यो पञ्चायतको फेरो समाउन्, चाहे चाहिँ तपाईँको काङ्ग्रेसको फेरो समाउन् या चाहिँ तपाईँ माओवादीको फेरो समाउन्, अहिलेका पुस्ताले तिनकै सन्तानले यो फुर्ती गरेर हुन्छ र।
फेरो नसमातेको कोही पनि जान सक्दैन। बहुदलको, काङ्ग्रेसको, गणतन्त्रको या जो
त्यसकारण के आयो भन्दाखेरि यो सबै गलत भनेर सबलाई डाम्ने प्रवृत्तिले जुन फियर साइकोसिसमा हाम्रो शासन सत्तामा निर्माण गर्दैछ नि होइन, त्यसले तपाईँ कुनै कुरा सत्तासँग कतै तपाईँसँग जोडिएको सत्तासँग केही लेनदेन गर्न नपरेको मान्छे अथवा त्यस्तो नागरिक पनि आज त्यो फियर साइकोसिसमा बाँच्नु परेको छ।
र डिस्रप्सन सबैतिर के सिर्जना गर।
त्यसैको चाहिँ बोल्ड अभिव्यक्ति ती ईश्वर खतिवड़ाले दिनुभयो न्यायाधीशले, पूर्व न्यायाधीशले। भनेपछि यसले त्यो सङ्केत गरेको उहाँ अब भनौँ लामो अहिले तपाईँले भन्नुभयो न्यायपालिकामा काम गर्नुभयो होइन, उहाँ नै होइन त त्यो अगाडिको चाहिँ त्यो उ गर्ने बेलाको चाहिँ नि होइन फैसला भयो नि यो के अरे उदेखि के अरे संसद विघटनको लेखेको उहाँले नै भनिसक्यो।
अनेक फैसलाहरू छन् ईश्वर खतिवड़ाले मानक बनेका, संसद विघटनदेखि सबै
यति ब्युटिफुल त्यो राइटिङ छ त्यो मैले अहिले पनि प्रिन्ट गरेर राखिरहेको छु मेरो फाइलमा हेर्नुहोस् होइन।
उहाँले नै हो।
मैले लेखै लेखेको थिएँ यो चाहिँ नि संवैधानिक संस्कृति मननीय दस्तावेज भन्ने शीर्षक राखेर त्यो चाहिँ नि उसलाई के भन्छ
व्याख्या, इन्टरप्रिटेसन, फैसला,
फैसलाको जुन ल्याङ्ग्वेज छ, जुन किसिमको जुन तपाईँको लजिक छ होइन, यी सब कुराहरू हेर्दाखेरि भने त्यो तहको एउटा
रेफरेन्स छ, सन्दर्भ, डिग्निटीमा
काम गरेको मान्छे त्यहाँ पुगेको मान्छेले त्यसै त त्यो भनेको होइन होला नि त, यो सरकारलाई गिजाउनलाई त भनेको होइन होला नि त होइन। भनेपछि के देखाउँछ भन्दाखेरि म चाहिँ छानबिन गर्ने पछि छानबिन पोइन्ट देखाउन सकिन्छ। तपाईँ प्रधानमन्त्री भएको बेलामा, मन्त्री भएको बेलामा, सचिव भएको बेलामा यो घटना
भएको बेलामा अथवा डिजिएम डिजी भयो, यो घटनामा तपाईँको यो संलग्नता देखियो भने छानबिन गर्नुहोस्।
भनेर छानबिन गरी इन्क्वायरी बनाएर छानबिन गरेर बोलाएर प्रमाण लिने सबै गरे हुन्छ होइन। तर चाहिँ तपाईँको समूचा एउटै डालोमा हालेर यो बेलादेखि यो बेलासम्म जाहिर खाएका सबैले यहाँ रिपोर्ट बुझाउन आउनु भनेर यस्तो वाहियात कुरा हो नि त यो।
सब ब्ल्याङ्केटमा हालिदियो, सबै लाइन लगाएर जाऊ हाल।
यो काहीँ पनि तपाईँको रुल अफ लसँग मेल खाँदैन, काहीँ पनि तपाईँको ओपन सोसाइटीसँग मेल खाँदैन
तर सबभन्दा ओपन सोसाइटी, सबभन्दा जान्ने, सबभन्दा ऊ भन्ने
होइन होइन। त्यसैले यहाँ चाहिँ तपाईँ के भयो भने अब यो के भएको छ भन्दाखेरि हिजो सत्तामा बसेकाहरू चुकेका छन्, उनले बोल्ने यो उ गर्न सक्दैनन्, प्रतिरोध गर्न सक्दैनन् होइन।
प्रतिरोध गर्न सक्दैनन्।
अब ओलीजीलाई अलिकति सजिलो भयो, घर पनि चलायो, त्यो पनि चलायो भने खरानी बजाइदियो, काम कहाँ के दिने भन्न मिल्यो होला होइन।
खरानी लगाएर चेक गर भन्नु होला, त्यो त सबैले त्यो त गर्दैन नि।
यो त ओठे जवाबको कुराहरू आयो होइन, ओठे जवाबको कुरा भयो। तर कुरा के आउँदछ भन्दाखेरि यसले तपाईँको एउटा सडकमा बसिरहेको अलिकति डिग्निटीसहित हिजो यो देशमा बसेर काम गरेर आज रिटायर भएको अथवा अहिले काम गरिरहेका तमाम मानिसलाई औँला ठडाएको छ कि।
हो,
त्यसैले यो अत्यन्तै खतरनाक छ नि।
उही सबै चोर हुन्।
यो चाहिँ त्यसैले अघि भनेको तपाईँको आउँछ के भने यस्तो भइसकेपछि अब तपाईँले भने जस्तै यो उसमा डिस्ट्रप्सन एउटा भनौँ, यो खालको उसमा केओटिक एउटा उसमा पनि जान शब्द छ।
सोसाइटल डिस्रप्सन, कियोटिक वातावरण सिर्जना गरेर
अर्को एउटा तपाईँले अघि ल्याउँदै हुनुहुन्थ्यो संविधानको मर्मका कुराहरू, अब बेलायतको के अमेरिकाको कुराले अब तपाईँले उठाउनुभयो यो फ्रिडम अफ एक्सप्रेसनका कुराहरू होइन।
हो, चेक एन्ड ब्यालेन्स यो हो
त्योभन्दा पनि मलाई के लाग्दछ, हामीले सुरु गर्नुपर्ने कुरा चाहिँ नेपाल, हामी नेपाली जनता भन्ने शब्द जुन छ नि, वाक्यांश उसमा अमेरिकामा त्यो we the people of United States भनेको यति लामो यति व्यापक व्याख्याहरू छन् नि,
प्रिएम्बलमा हो, हो,
सबैभन्दा बढी मलाई लाग्छ त्यसैमा व्याख्या होला र फ्रिडम अफ एक्सप्रेसन अर्को व्याख्या होला होइन।
त्यसैको बारेमा लेखिएको होला।
अब हामीले त्यो कहिले बुझेनौँ, किन म संविधान सभाको पक्षमा लागेको एउटा चाहिँ कारणै त्यही हो। हामी Nepali जनताले हामी जनताका लागि आफैले बनाएको संविधान भनेर नेपालको संविधान लेखियो, लेख्न पाए कस्तो हुन्थ्यो भन्ने मलाई विद्यार्थी कालदेखिको त्यो एउटा ऊ भएको होइन।
We the people आफैले बनाएको संविधान कालदेखिको उठुटी
त्यसैले अब भनौँ न लेखियो, कयौँ चित्त नबुझेको होला संविधानका कुरामा, तर म एउटा गौरव के गर्छु भनेदेखि त्यहाँ म छु, म तपाईँ हामी सबै भएको संविधानको त्यहाँ वाक्य छ त्यहाँ, हामी नेपाली जनता भनेर हो।
लेखियो। त्यो त हुन्छ। आज पनि अमेरिकन संविधानको बारेमा संविधान यही हो।
सत्तामा बस्ने, प्रधानमन्त्री हुने, संसदमा पुग्ने सबै मानिसले संविधानको यो मर्मलाई त्यहाँ म चाहिँ त प्रधानमन्त्री भएँ, म अब सबभन्दा सबै शक्तिशाली, म चाहिँ मन्त्री, मैले सबभन्दा जानेको छु भन्ने चाहिँ नि होइन कि म त्यसैको एउटा अङ्ग हुँ, समग्र नेपाली भित्रको म एउटा हुँ, त्योभन्दा केही जिम्मेवारी मसँग छ, मैले यही संविधानभित्रको जिम्मेवारी वहन गर्ने हो भनेर आफूलाई संविधानको अङ्गका रूपमा आउने हो भनेदेखि त्यो उत्तरदायित्व भनेको हामी जस्तो उत्तरदायी भन्छौँ नि होइन, प्रधानमन्त्रीले संसदमा बोलेर उत्तर नदिँदैमा उत्तरदायी नभएको भएन भन्न मिल्दैन। उनको व्यवहारहरू उत्तरदायी भयो भनेदेखि पुग्छ, त्यहाँ कहाँ गएर उत्तर दियो कि दिएन भनेर त्यो उत्तर लेनदेन गरेर उत्तरदायी भन्ने होइन।
व्यवहारले उत्तरदायी देखिए हुन्छ, then भन्ने क्वेसन।
हामी कहाँ त्यो शब्द पनि त्यस्तै बनेको छ होइन। एकाउन्टेबल जुन भन्छौँ नि, एकाउन्टेबल भनेको नेपालीमा दुईवटा शब्द बढी प्रयोग हुन्छ के अरे, एउटा जिम्मेवारी, अर्को उत्तरदायी भनेर।
उत्तरदायी
थाहा छैन मलाई यो उत्तरदायी भनेको यति हलुका शब्द छ कि उत्तर दिनु उत्तरदायी होइन, त्यसमा त्यस्तो उत्तरको कुरा होइन, व्यवहारको कुरा हो होइन।
उठे जवाफ दिएपछि उत्तरदायी भयो भने जस्तो
त्यसैले हामी संविधानमा अहिले अब कतिले कुरा गर्छन्, अब अहिले नै संविधानकै बारेमा त कुरा गर्नु पनि आएको छैन।
त्यति आवश्यक छैन।
अब सन्तुलन, संवैधानिक सन्तुलन अहिले गुमाउने कुराहरू पनि होइन। बेला बेलामा अब यो के भन्छ कार्यपालिकाको ज्यादती हुन्छ, हेर्नु संसारमा हुन्छ होइन, त्यो चाहिँ नि त्यो ज्यादती यहीँ पनि भएको छ।
ट्रम्पदेखि मोदीदेखि सबैमा यो बेला मौका देखिन्छ,
यहीँ ज्यादती भएका उदाहरण छ, संसदले सच्याइदिएको छ, कहिले संसदले सच्याउँछ, कहिले न्यायपालिकाले सच्याउँछ होइन।
कहिले अदालतले सच्याउँछ
त्यो सच्याउने, त्यसकारण अहिले यो चाहिँ सच्याइहाल्नु पऱ्यो भनेर देखाइहाल्नु पर्ने अवस्था पनि त्यति त्यो ऊ छैन। मैले अघि भने व्यवहारका कुराहरू, प्रवृत्तिका कुराहरू छन्।
छैन, त्यो त टु अर्ली
अहिलेसम्म भनौँ अब केही घटनाहरू अब प्रधान न्यायाधीशको नियुक्तिदेखि लिएर धेरै कुराहरू आउँछन्, तर अब त्यो संविधान विपरीत नियुक्ति त होइन होइन।
होइन।
अब एउटा परम्परा बसेको थियो सिनियरिटीको आधारमा प्रधान न्यायाधीश नियुक्ति हुने, त्यति तोडेको त हो नि होइन। संविधानले नै अयोग्य, संविधानले अयोग्य भनेको मान्छेलाई त लिएर आएको छैन क्यारे होइन।
त्यतिमा रोकिए, त्यति भन्न मिलिहाल्यो, ल्याएको त छैन, बाहिरबाट ल्याएको छैन।
त्यस कारण त्यो म यसमा धेरै जान्न। अब अस्ति कति पूर्व न्यायाधीशकै एउटाको लेख देखेको थिएँ, अब जुन चाहिँ त्यो जम्प, हाई जम्प भएर प्रधान न्यायाधीश हुनुभयो, त्यही उचाइमा, त्यही हाइटमा फैसलाहरू संसद न्यायपालिकाको भूमिका स्थापित हुनुपर्छ भनेर बहुत चुनौतीपूर्ण एउटा लेख आएको थियो कि।
हाइटमा आफ्नो मान हैसियत कायम गर्नुहोस्,
त्यसकारण यो चुनौती अब सबैका अगाडि छन्, जति अहिले जम्मै जिम्मेवारीमा आउने। त्यसैले म चाहिँ अहिले धेरै उसमा छैन, केही प्रवृत्तिगत कुराहरू मात्रै अहिले आएको छ। केही डरलाग्दा ट्रेनहरूको मैले कुरा गरेँ होइन। अब अर्को कुरा के हो भन्दाखेरि शुभजी, अब यो एउटा देशको इतिहासमा धेरै चिन्ता गरिनु पर्दैन। कोही मान्छे आफ्नै ढङ्गले असक्षम भएर जान्छ भने जान्छ त, समयले त्यो देखाइरहेछ होइन, गइरहेछन् होइन, आउँछन्, कुनै कुनै ठुलो कुरा यो होइन।
जान्छ, गएकै छन् अस्ति भर्खर, धेरै टाढा पनि होइन होइन।
तर यो प्रक्रिया जोगिनु पर्दछ हेर्नुहोस् होइन। तपाईँ हाम्रो स्पेस, नागरिकको स्पेस जोगिनु पर्दछ, जनताले निर्णय गर्ने ठाउँ जोगिनु पर्दछ। बाँकी सबै कुरा त आउँछन् जान्छन्, सक्षम टिक्छन्, असक्षम जान्छन्, फ्याँकिन्छन्।
हस् सर।
नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।